अन्तर्गत यो आठवटा छ, 8 topics. Parts of speech भनेको यसलाई हामी शब्दवर्ग, kinds or classes of words भन्छ है। Kinds or classes of words भनेको, काइन्ड्स भनेको प्रकार अथवा क्लासेस भनेको वर्गहरू, वर्ग भन्छ। वर्ग, वर्डलाई विभिन्न वर्गमा विभाजन गर्नुलाई पार्ट्स अफ स्पिच भनिन्छ। To divide words into different classes or kinds is no parts of speech. ल, के के रहेछ? ल, one of you please, you can read it. Anisa ma'am, you can read.
Parts of speech, शब्दवर्ग, kinds or classes of words, parts of speech. Parts of speech आठ प्रकारका छन्। नाउन नाम, प्रोनाउन सर्वनाम, एडजेक्टिभ विशेषण, भर्ब क्रिया, एडभर्ब क्रिया विशेषण, प्रिपोजिसन नामयोगी, कन्जङ्सन संयोजक, इन्टरजेक्सन विस्मयादिबोधक।
र यो कतिवटा भयो? आठवटा भयो होइन? अब सामान्यतया अब यसलाई हामीले यो आठवटाको बारेमा सिम्पली के होला, नाउन भनेको के होला? ल प्लिज, जस्तै एउटा sentence noun,
A noun, the name of person, place, animal, things
animal भन्न सक्छौँ। जस्तो सामान्यतया हामीले सिम्पली जस्तो नाउन भन्यो भने जस्तो Ram, Ram is happy. What is noun here?
Ram.
Ram noun. Ram is happy. He is a student. He is a student. What is he here?
He pronoun.
He pronoun. जस्तो हामीले यदि राम is happy भन्यो भने राम नाउन हुन्छ। He is a student भन्यो भने रामको सट्टामा हीको प्रयोग गरियो भने यो he pronoun हुन्छ।
pronoun
त्यसै गरी राम is happy भन्यो भने हामीले यस्तो अवस्थामा ह्याप्पी एडजेक्टिभ हुन्छ।
Adjective.
Ram is happy, he is a student, he is fat. जस्तो he is handsome भन्यो भने ऊ ह्यान्डसम छ भन्ने बित्तिकै यो ह्यान्डसम वर्ड के हुन्छ होला? यो एडजेक्टिभ है, ह्यान्डसम वर्ड एडजेक्टिभ हुन्छ। He is handsome भन्छौँ नि हामी, he is handsome भन्ने बित्तिकै यो वर्ड एडजेक्टिभ हुन्छ। सो हामीले राम is happy भन्यो भने राम नाउन। त्यसै गरी he is a student भन्यो भने he pronoun, he is handsome भन्यो भने ह्यान्डसम एडजेक्टिभ हुन्छ है त। ल, भर्ब भनेको के होला?
भर्ब भनेको एक्सन,
एक्सन वर्ड। जस्तो राम it's rice भन्यो, राम it's
क्रिया।
rice
rice भन्यो भने भर्ब चाहिँ
it's.
It's हुन्छ है। Ram noun, he pronoun, handsome adjective, eats verb. Adverb भनेको एडभर्ब राम स्पिक्स अथवा राम वाक्स क्विकली।
एडभर्ब Quickly adverb.
भने Ram walks QUICKLY quickly भन्यो भने यो एडभर्ब हुन्छ है। जस्तो Ram noun, Ram is happy, he is a student, he pronoun, he is handsome, ऊ कस्तो छ? ह्यान्डसम, सुन्दर, एडजेक्टिभ। राम it's rice, रामले भात खान्छ भन्दा it's verb हुन्छ। राम वाक्स क्विकली भन्यो भने यो क्विकली एडभर्ब हुन्छ। राम कोठामा छ भन्दा Ram is in the room भन्छौँ नि, यो इन फेरि प्रिपोजिसन हुन्छ। इन is a preposition है। यसले प्रिपोजिसनले नाउनको अवस्था जनाउँछ, पोजिसन जनाउँछ। जस्तो कोठामा भन्दा कोठाको अवस्था भयो, Ram is in the room होइन, राम कोठामा छ भन्दा यो इनले नाउनको पोजिसन जनायो। कन्जन्सन भनेको कस्तो हो?
जोड्ने, सो,
राम is sick, Ram बिरामी छ। अब हामीले सो होइन, राम is poor, जस्तो मानौँ न राम गरिब छ तर दयालु छ, Ram is poor, Ram is poor but he is honest, तर ऊ इमान्दार छ भन्नु पर्यो भने मानौँ he is HONEST, HONEST honest भन्यो भने यो बट कन्जन्सन हुन्छ है। यसले दुईवटा वाक्य, वर्ड अथवा फ्रेजहरूलाई जोड्छ। Ram is poor but he is honest भन्यो भने यो कन्जन्सन। अब इन्ट्रोडक्सन भन्ने बित्तिकै हामीले
विस्मयादि के भन्छ?
विस्मयादि, जस्तो कहिलेकाहीँ अलास हरे भन्छौँ नि हामीले, alas, alas he is no more, he is no more यस्तो भन्छौँ नि, अब ऊ रहेन भन्नु पर्यो भने यस्तो अवस्थामा यो अलास भन्ने वर्ड जुन छ यो इन्टरजक्सन हुन्छ। मतलब हामीले अब जस्तो यहाँ एउटा सेन्टेन्स, फर्स्ट सेन्टेन्स छ नाउनसँग सम्बन्धित, राम is happy, यो राम के भयो? नाउन भयो होइन, यसलाई हामीले नाउन भन्छौँ।
Name,
Name of person, place, animal or thing भन्ने हुन्छ। नम्बर टूमा HE he भन्यौँ नि हामीले जुन, what is he? This is, यसलाई हामीले PRONOUN pronoun, नाउनको सट्टामा युज हुने word.
pronoun,
The word which is used instead of a noun or in place of a noun is pronoun. Next, यसले क्वान्टिटी, क्वालिटी आदि जनाउने वर्ड एडजेक्टिभ हुन्छ।
handsome,
He is handsome, यो ह्यान्डसम भन्ने वर्डलाई हामी के भन्न सक्छौँ? एडजेक्टिभ भन्न सक्छौँ।
adjective,
ADJECTIVE adjective है। ह्यान्डसम भन्ने वर्ड के भयो? एडजेक्टिभ भयो। Next, Ram eats rice, number 4, हामीले भर्ब भन्यौँ अघि। नम्बर 4मा भर्ब के हो त? होइन, सामान्य हामीले नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब भने के हो, यो यसलाई अलिकति सामान्य कन्सेप्टको लागि यो एक्जाम्पलबाट हामी थोरै क्लियर हुन सक्छौँ।
it's,
We can be clear. Ram is happy, Ram noun, he is a student, he pronoun, he is handsome, handsome adjective. कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। कस्तो ह्यान्डसम, कस्तो टल अग्लो, कस्तो फ्याट, यस्ता वर्डहरू एडजेक्टिभ हुन्छ। Ram eats rice action word, यस्तोलाई हामीले भर्ब भन्छौँ। अहिले सामान्य बुझ्ने होइन, कुनै काम कसैले गर्छ भने त्यस्तो काम गरेको जनाउने वर्डलाई भर्ब भनिन्छ। जस्तो राम it's rice, रामले भात खान्छ भन्दा it's verb हो होइन, यति बुझ्दा हुन्छ हामीले। त्यस्तो राम वाक्स क्विकली है, त्यो भर्बको पनि विशेषता जनायो। कसरी हिँड्छ ऊ? क्विकली है, कसरी हिँड्छ? क्विकली। यो हिँड्ने कुरासँग सम्बन्धित क्विकली छ, त्यसैले भर्बको विशेषता जनायो भने फेरि त्यो के भइदिन्छ? एडभर्ब भइदिन्छ है, एडभर्ब। जस्तो he speaks politely, ऊ बडो नम्र भएर बोल्छ। He speaks politely भन्यो भने त्यो पोलाइटली पनि त्यो बोल्ने कुरासँग सम्बन्धित छ र he speaks politely भन्यो भने स्पिक्सको विशेषता पोलाइटलीले जनाए जस्तै राम वाक्स क्विकली भन्दाखेरि यो हिँड्ने कामको विशेषता होइन, कसरी हिँड्छ भन्ने कुरा यो क्विकलीले जनाउँछ। सो क्विकली भनेको यो भर्बको पनि विशेषता जनाउने भएकोले यो क्विकलीले क्विकली एडभर्ब हो। कुनै पनि भर्ब मात्रै होइन, एडजेक्टिभ, भर्ब वा अर्को एडभर्बको विशेषता जनाउने वर्डलाई एडभर्ब भनिन्छ इङ्ग्लिसमा। सो एडभर्ब भनेको यो क्विकली एडभर्ब भयो। त्यसरी नम्बर 6मा के छ? What is in number 6? Preposition. होइन, कुनै स्थान देखाउनु पर्यो, कोठामा, टेबलमा, बसमा, कारमा, यस्तो कारबाट, घरबाट, यस्तो भन्नु पर्यो भने यस्तो अवस्थामा यो प्रयोग गरिने वर्डहरूलाई हामी प्रिपोजिसन भन्छौँ। Preposition, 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 preposition. नाउनको पोजिसन जनाउने वर्डलाई प्रिपोजिसन भनिन्छ। राम कहाँ छ? कोठामा छ, इन the room. यसरी रामको पोजिसन जनायो यसले। राम कोठामा छ भन्दा Ram is in the room. Ram घरमा छ, Ram is at home है। राम स्कुलबाट आयो, Ram came from school. यसरी यो रामको पोजिसन अनुसार Ram came from Kathmandu, काठमाडौँबाट आयो होइन, रामको पोजिसन जनायो नि। राम विभिन्न पोजिसनमा, कोठामा छ भन्दाखेरि इन प्रयोग गर्यौँ राम, घरमा छ भन्दा राम is at home, रामको अवस्था अब एट भयो होइन। राम काठमाडौँबाट आयो, राम केम फ्रम काठमाडौँ, काठमाडौँबाट आयो, रामको अवस्था काठमाडौँबाट आएको अवस्था भयो। सो यसरी इन, एट, फ्रम यस्तो वर्डहरूलाई प्रिपोजिसन भन्छौँ हामी भने। नेक्स्ट अर्को कन्जन्सन भनेको दुई वा होइन दुईवटा वाक्य वा फ्रेजहरू, सेन्टेन्सेस र फ्रेजलाई जोड्छ। जस्तो एउटा वाक्य भनेको राम is poor, अर्को वाक्य भनेको he is honest. Ram is poor, he is honest, यो दुईवटा वाक्य हो नि खासमा। यो दुईवटा वाक्यलाई होइन एउटै ठाउँमा जोड्नु पर्यो, एउटै वाक्य बनाउनु पर्यो अथवा हामीले कम्पाउन्ड सेन्टेन्स बनाउनु पर्यो भने कन्जन्सनको प्रयोग गरिन्छ। यस्तो वर्डलाई कन्जन्सन भनिन्छ। राम is poor, Ram गरिब छ, बट he is honest, तर ऊ इमान्दार छ भन्यो भने यस्तो बटलाई अब हामी के भन्छौँ? यस्तो वर्डलाई कन्जन्सन, CONJUNCTION, conjunction. पुरानो पुरानो ग्रामरमा कन्जक्सन भनेको पनि पाइन्छ, तर अहिले यसलाई कन्जन्सन भन्ने गरिन्छ, CONJUNCTION, conjunction. अब बाँकी हर्ष, विस्मात, रिस, आवेग, आक्रोश यस्तो जनाउने वर्डहरू हुन्छ नि, यस्तो वर्डलाई हामी के भन्छौँ? इन्टरजक्सन भन्छौँ। जस्तो नम्बर 8मा अलास भन्ने वर्ड के हो? अलास, हरे, he is no more, ऊ रहेन भन्नु पऱ्यो भने यस्तो अवस्थामा यस्तो वर्डलाई interjection, INTERJECTION, interjection. यसरी हामीले पार्ट्स अफ स्पिचलाई 8 प्रकारमा विभाजन गर्न सक्छौँ। अब हामीले यसलाई क्रमशः नाउन भनेको के हो, प्रोनाउन, एडजेक्टिभ, आज हामी नाउनको विषयमा छलफल गर्छौँ। क्रमशः यो 8वटा च्याप्टर्सहरू छ। अब यसको लागि हामीलाई यो 1.5-2 हप्ता यसले लिन्छ। हामी यो विषयमा अब we are going to study.
ओके, ल वान अफ you, ल ठिकै छ अनिसा म्याम, हजुरले पढिराख्नु भएको छ। ल नाउन भनेको के रहेछ खासमा? You can read.
Noun भन्नाले व्यक्ति, पर्सन, वस्तु, थिङ, जनावर, एनिमल र ठाउँ, प्लेसको नाम भन्ने बुझिन्छ।
या जस्तो पर्सन भनेको?
पर्सन व्यक्ति, Ram, Hari, Sita, Gita, boy, girl, teacher, student, doctor, nurse, Hindus, Muslims.
Thing अन्तर्गत?
वस्तु, thing, pen, copy, bench, mango, orange, cabbage, potatoes, tomato. Animal जनावर, cow, ox,
elephant,
elephant, ant, crocodile, fish, bird, mosquito. Place ठाउँ, Kathmandu, Pokhara, house, hospital, school, temple, village, town, city, bus park, airport.
ल यसमा कुनै नबुझेको वर्डहरू छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। यसमा त्यति गाह्रो वर्ड छैन। व्यक्ति भन्ने बित्तिकै व्यक्तिको पद पनि बुझिन्छ। जस्तो राम, हरि, सीता, गीता त यो व्यक्तिको नेम भयो। टिचर, स्टुडेन्ट, डक्टर यिनीहरू कतिपय यहाँ व्यक्तिको पोस्ट पनि छ। कतिपय व्यक्तिको जातहरू, जाति, धर्म, हिन्दुज, मुस्लिम्स यिनीहरू पनि पर्सन अन्तर्गत नै पर्छ है। व्यक्तिको पोस्ट, कास्ट लगायतका वर्डहरू पर्सनमा पर्छ। त्यस्तै थिङ भन्ने बित्तिकै कुनै पनि निर्जीव वस्तुहरू भन्ने बुझिन्छ। जस्तै यसमा त्यति गाह्रो, त्यति अप्ठ्यारो वर्डहरू छैन। ओन्ली पेन भनेको कलम, कपी कापी भइहाल्यो, बेन्च बेन्च भइहाल्यो, म्याङ्गो भनेको आँप, ओरेन्ज ओरेन्ज सुन्तला, क्याबेज भनेको बन्दा, पोटेटोज आलु, टोमेटो टमाटर, यी वर्डहरू वस्तुको नामहरू भयो। अब जनावरमा पनि त्यस्तो हामीलाई थाहा नभएको वर्ड छैन यहाँ जहाँसम्म लाग्छ। सिओडब्लु खाउ गाई, अक्स गोरु, ओएक्स अक्स गोरु, एलिफन्ट हात्ती, एन्ट कमिलो, क्रोकोडाइल भनेको के? क्रोकोडाइल गोही, फिस भनेको माछो, बर्ड चरो, मस्किटो भनेको के हो? मस्किटो एमओएसक्युआइटिओ मस्किटो भनेको लामखुट्टे होइन।
लामखुट्टे।
यस्तो वर्डहरू सबै लामखुट्टेदेखि लिएर हात्तीसम्मका जनावर सबै, पानीमा बस्नेदेखि जमिनमा बस्ने, आकाशमा उड्ने सबै प्राणीहरू एनिमल अन्तर्गत पर्छ। यिनीहरूलाई हामी नाउनमा राख्छौँ। प्लेस भन्ने बित्तिकै सानो ठाउँ, कोठादेखि लिएर आरओएम रुमबाट लिएर टेम्पल, यिनीहरू सबै प्लेसमा पर्छ। काठमाडौँ, पोखरा यी मात्रै प्लेस होइन, हाउस पनि प्लेस नै हो, हस्पिटल पनि एउटा प्लेस हो, स्कुल पनि प्लेस हो, टेम्पल पनि प्लेस हो, भिलेज पनि प्लेस, टाउन पनि प्लेस है। यसरी हामीले भिलेज भनेको गाउँ, टिओडब्लुएन टाउन सहर, सिटी भनेको अलिक ठुलो सहर, बस पार्क पनि एउटा प्लेस हो, एयरपोर्ट पनि प्लेस हो, इभन आरओएम रुम पनि प्लेस हो। कोठा पनि त ठाउँ हो नि त, होइन र? आरओएम रुम प्लेस हो, तर कोठामा भएको बेन्च डेस्क फेरि त्यो थिङ हो। सो सानो सानो ठाउँदेखि लिएर ठुलो ठुलो ठाउँहरू, देश, ठुल्ठुलो देशहरू, अमेरिका, युरोप, जापान, यस्तो पनि नेम अफ प्लेसमै पर्छ। यस नाउन भन्ने बित्तिकै हामीले चारवटा कुरा सम्झिनु पर्यो। नाउन भन्ने बित्तिकै व्यक्तिलाई सम्झिनु पर्यो, व्यक्तिको पद, ओहदा आदि सम्झिनु पर्यो। वस्तु भन्ने बित्तिकै कुनै पनि निर्जीव प्राणी, निर्जीव वस्तुहरू सम्झिनु पर्यो, प्राणी बाहेक। जनावर भन्ने बित्तिकै जुनसुकै जनावर, मस्किटो, लामखुट्टेदेखि लिएर ठुल्ठुलो जनावर सम्झिनु पर्यो। ठाउँ भन्ने बित्तिकै कुनै पनि ठाउँ, एउटा सानो कोठादेखि लिएर रुमदेखि लिएर ठुल्ठुलो ठाउँहरू, अमेरिका, युरोप, जापान, यस्तो यस्तो वर्डहरू सम्झिनु पर्यो हामीले। ल पहिले अब हामी नाउनमा छौँ अहिले। नाउन भनेको नाम। अब नाउनमा हामीले के के अध्ययन गर्न जरुरी हुन्छ होला अनिसा म्याम? नाउनसँग सम्बन्धित कुराहरू के के हामीले बुझ्न जरुरी हुन्छ? नाउनसँग यो नाउन किन पढ्नु परेको होला हामीले? Noun, why do we have to learn this noun chapter? पहिले त हामीले नाउनलाई हामीले के को रूपमा प्रयोग गर्न सक्छौँ सेन्टेन्समा? सब्जेक्टको स्थानमा पनि आउन सक्छ यो, अरू अब्जेक्टको स्थानमा पनि
अब्जेक्ट।
है। सब्जेक्ट र अब्जेक्ट भन्ने हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्टबाट सेन्टेन्स बन्छ। सो हामीले सेन्टेन्स बनाउनु पर्यो भने सब्जेक्टको रूपमा र अब्जेक्टको रूपमा हामीले नाउनलाई युज गरिरहेको हुन्छौँ। नेक्स्ट थिङ, अब हामीले नाउन अन्तर्गत के के कुराहरू बुझ्न जरुरी छ? पहिला त नाउन अन्तर्गत हामीले a noun is the name of person, place, animal, person, thing, animal, place भन्यौँ। अर्को नाउन अन्तर्गत हामीले बुझ्नै पर्ने कुरा नाउन जेन्डर हुन्छ। जेन्डर भनेको लिङ्ग है। नाउनलाई हामीले जेन्डरको रूपमा बुझ्नुपर्ने हुन्छ। नाउन एनयुएमबिआर नम्बरको रूपमा, दुईटा कुरा महत्त्वपूर्ण छ है। जेन्डर भनेको चार प्रकारको जेन्डरहरू, नाउन अन्तर्गत हामीले जेन्डर रिलेटेड वर्ड्स छ इङ्ग्लिसमा, म्यास्कुलिन, फेमिनिन, common र न्युट्रल जेन्डर भन्ने छ। अब हामीले म्यास्कुलिनबाट फेमिनिन कसरी बनाउने? जस्तो एमएएन म्यानको डब्लुओएमएन वुमेन हुन्छ, डिओजी डगको बिआइटिसिएच बिच हुन्छ, एचओआरएसई हर्सको एमएआरई मेयर हुन्छ, घोडाको घोडी, पुरुषको महिला है। अब यस्तै गरेर बिओवाई बोयको जिआइआरएल गर्ल हुन्छ, एमएन म्यानको डब्लुओएमएन वुमेन हुनसक्छ, जेन्टलम्यान छ भने एलएडिवाई लेडी हुन्छ। यस्ता वर्डहरू हामीले सब्जेक्ट र अब्जेक्ट रूपमा युज गरिरहेका हुन्छौँ। त्यस कारणले नेमलाई हामीले जेन्डरको आधारमा we can study noun, नाउनको हामीले अध्ययन गर्न सक्छौँ जेन्डरको आधारमा। अर्को हामीले सिक्नै पर्ने कुरा नम्बर। नम्बर भनेको दुई प्रकारको छ। नम्बर भनेको सिङ्गुलर छ, एसआइएनजियुएलएआर सिङ्गुलर छ, अर्को के छ? Plural number, PLURAL plural number अथवा नाउन्स। यो अध्ययन गर्नु जरुरी छ हामीले। सिङ्गुलर एन्ड प्लुरल नाउन्स, कस्तो नाउन्सलाई हामीले सिङ्गुलर नाउन्स भन्ने र कस्तो नाउन्सलाई प्लुरल नाउन्स भन्ने। नाउनलाई सिङ्गुलर र प्लुरलको आधारमा हामीले सबभन्दा महत्त्वपूर्ण यो, कुनै नाउन सिङ्गुलर हुन्छ, कुनै नाउन प्लुरल हुन्छ। जस्तो एमएएन म्यान सिङ्गुलर हुन्छ, त्यहाँ एमएएनएस हुँदैन, एमइएन मेन भन्ने हुन्छ है। र त्यही सिङ्गुलर नाउन र प्लुरल नाउनको आधारमा फेरि भर्ब पनि सिङ्गुलर र प्लुरल हुने गर्छ। त्यसैले हामीले सिङ्गुलर एन्ड प्लुरल नाउन्स होइन, यो मात्रै होइन, यसको साथमा हामीले सिङ्गुलर एन्ड प्लुरल भर्ब्स भनेका के हुन् यो पनि बुझिराख्न जरुरी हुन्छ है। सिङ्गुलर एन्ड प्लुरल भर्ब्स, किनभने सिङ्गुलर नाउनले सिङ्गुलर भर्ब लिन्छ, प्लुरल नाउन्सले के गर्छ? प्लुरल भर्ब्स लिन्छ। अब यो सिङ्गुलर र प्लुरल भर्ब्स भनेको के हो यो आधारमा। अर्को नाउन, अब हामीले काउन्टेबल अनकाउन्टेबल नाउन भन्ने पनि छ, यो त हामी थाहा पाइहाल्छौँ। काउन्टेबल नाउन सधैँ सिङ्गुलर हुन्छ, काउन्टेबल एन्ड अनकाउन्टेबल भनेको गन्न सकिने र गन्न नसकिने नाउनहरू के के हुन्? UNCOUNTABLE uncountable, NOUNS nouns भन्ने पनि छ। काउन्टेबल भनेको गन्न सकिने, यसलाई चाहिँ प्लुरल बनाउन सकिन्छ। जुन नाउनलाई, जुन नाउनमा सामान्यतया एसइएस थप्न सकिन्छ भने त्यो काउन्टेबल हुन्छ। जस्तो बिएलएल बल, बिएलएलएस बल्स गर्न मिल्यो, बिओवाई बोयमा बिओवाइएस बोयज गर्न मिल्यो होइन, त्यो काउन्टेबल भयो। तर एमओएनइवाई मनीलाई एमओएनइवाइएस मनिज गर्न मिल्दैन भने त्यो अनकाउन्टेबल भइहाल्छ। अब हामीले पैसा गन्न सकियोस् नसकियोस् त्यो कुरा होइन, पैसा गन्न सकिन्छ नि पैसा त भन्ने प्रश्न उठ्न सक्छ, त्यस्तो होइन। एमओएनइवाई मनी भन्ने वर्ड पछाडि यदि एमओएनइवाइएस एसइएस लाग्दैन अथवा त्यसलाई प्लुरल बनाउन सकिँदैन भने त्यो स्वतः अनकाउन्टेबल नाउन हो भन्ने बुझ्नुपर्छ। डब्लुएटिआर वाटर गर्न सकियोस् नसकियोस् त्यो एउटा सिचुएसन अनुसार please give me a water भन्न सकिएला, please give me a tea भन्न सकिएला, त्यो भनेको a cup of tea, a bottle of water हो भन्ने बुझ्नुपर्छ। Please give me a water पनि भन्न सकिन्छ, तर त्यो please give me a bottle of water भन्न खोजिएको हो, अन्यथा हामीले वाटरको अगाडि वाटरको पछाडि एसइएस लगाउन सक्दैनौँ। I drink a water हुँदैन, सो वाटर अनकाउन्टेबल नाउन। जुन नाउनमा एसइएस लाग्दैन, प्लुरल बनाउन सकिँदैन, त्यस्तो नाउन अनकाउन्टेबल नाउन हुन्छ। जुन नाउनमा एसइएस लगाउन सकिन्छ वा प्लुरल बनाउन सकिन्छ त्यस्तो नाउन काउन्टेबल नाउन हुन्छ। त्यसैले हामीले यो पनि बुझ्नु पर्यो काउन्टेबल र अनकाउन्टेबल नाउन्स, किनभने यो आर्टिकल्स पढ्दाखेरि हामीले काउन्टेबल र अनकाउन्टेबल नाउन छुट्याउन सक्नुपर्छ। एनिवे हामीले नाउन अन्तर्गत पहिला नाउनलाई सब्जेक्ट र अब्जेक्टको स्थानमा नाउनको प्रयोग हुन्छ। अब नाउनको अध्ययन गर्दा हामीले जेन्डर र नम्बर हामीले भुल्नु हुँदैन। जेन्डर भनेको के हो, नम्बर भनेको के हो, सिङ्गुलर र प्लुरल नाउन भन्छ। यो नम्बरलाई हामीले सिङ्गुलर एन्ड प्लुरलमा छुट्याएर सिङ्गुलर एन्ड प्लुरल नाउन्समा अध्ययन गर्छौँ। साथसाथै यो सँगसँगै सिङ्गुलर र प्लुरल भर्ब्स र काउन्टेबल अनकाउन्टेबल नाउन, यो कुराहरू हामीले we can study in noun. पहिला हामी काइन्ड्स अफ नाउनमा जाउँ है त। ल, नाउनको प्रकार के के होला? Let's imagine के होला काइन्ड्स अफ नाउन्स भनेको। नाउन कति प्रकारको छ होला?
5।
5 प्रकारको छ। हामीले जति नाउनहरू छ, लाखौँ शब्द, हजारौँ शब्दहरू छ नाउनसँग सम्बन्धित वर्डहरू इङ्ग्लिसमा, अथवा इङ्ग्लिसमा जे जति संसारमा धेरै जसो वर्डहरू नाउनसँग सम्बन्धित छ। प्रोनाउन, एडजेक्टिभ, भर्ब यिनीहरू बरु लिमिट छ, तर नाउन चाहिँ अनलिमिटेड छ है। सो सुरुमा हामीले काइन्ड्स अफ नाउन्समा जाउँ ल। ओके, ल thank you ma'am, thank you so much. Next, ल अरू आउनुहोस् ल, one of you, Bipana ma'am.
Okay, good morning, sir.
ल good morning, are you okay?
Yeah.
ल पढ्नुहोस् ल, के के रहेछ नाउनको प्रकार?
नामको प्रकार। नाउन नाम पाँच प्रकारका हुन्छन्। पर के प्रोपर नाउन, व्यक्तिवाचक नाम।
Ram, Hari, Sita.
Ram, Hari, Sita.
Bheri, Karnali, Bagmati.
Bheri, Karnali, Bagmati, Sunday, Monday, Tuesday, January, February.
यो के भयो? प्रपर नाउन, व्यक्तिवाचक नाम। अरू?
प्रपर नाउन, व्यक्तिवाचक नाउन। कम्पाउन्ड नाउन, जातिवाचक नाम।
Boy.
Boy, girl, man, month,
district.
District.
Student.
Student, river.
यो भनेको के हो? मन्थ भनेको महिना।
मन्थ भनेको महिना, डिस्ट्रिक्ट भनेको
जिल्ला।
जिल्ला, स्टुडेन्ट भने विद्यार्थी, रिभर भनेको तलाउ।
नदी, रिभर भनेको यो बोय, गर्ल र म्यान त थाहा छ नि, होइन?
नदी।
बोय भनेको?
हजुर, बोय भनेको केटा, गर्ल भनेको केटी।
म्यान भनेको?
मेन भनेको नि केटा।
मानिस।
मानिस।
ल, नम्बर 3।
कोलेक्टिभिटी नाउन, समूहवाचक नाम।
कलेक्टिभिटी होइन, कलेक्टिभ मात्रै भन्नुहोस्।
कलेक्टिभ नाउन, समूहवाचक नाम।
ल भन्नुहोस्, a gang of.
A gang of boys, केटाहरूको दल। A herd of
Herd.
Cattle.
Cattle, a herd of A herd of.
Cattle. A herd of cattle, गाई बस्तुको बथान।
A swarm.
A swarm of boys.
Bees. A swarm.
बीज, माउरीको गोलो। अ टिम अफ प्लेयर्स, खेलाडीको समूह। अ ग्रुप अफ स्टुडेन्ट्स, विद्यार्थीको समूह। अ बेभी अफ गर्ल्स, केटीको समूह।
अ बेबी है, a baby.
A baby of girls, केटीको समूह।
समूह, अ बेबी अफ गर्ल्स। ल, अब हामीले यो कलेक्टिभ नाउन भयो। अहिले नाम मात्रै सम्झिनुहोस्, म यसलाई अझै क्लियर गर्छु। अहिले प्रपर नाउन भनेको के हो, यसमा फरक के छ प्रपर नाउन र कमन नाउनमा, यसमा हामी छलफल गर्छौँ। कलेक्टिभ नाउन भनेको कस्तो हो? अ ग्याङ अफ बोइज। अब यहाँ हामीले देख्यौँ, यो सबै कलेक्टिभ नाउन हो कि यो भित्रको एउटा मात्रै वर्ड कलेक्टिभ नाउन हो, यो विषयमा पनि छलफल गरौँला। ल, अर्को पढिदिनुहोस् हजुरले, मटेरियल नाउन।
मटेरियल नाउन, द्रव्यवाचक नाम। गोल्ड सुन, आइरन फलाम, कोपियर तामा।
कपर।
कपर तामा, ब्रेस पितल।
ब्रोन्ज।
ब्रोन्ज काँस, सिल्भर चाँदी, कोल कोइला, वाटर पानी, मिल्क दुध।
अब कस्तो खालको वर्डहरू यो हुन्छ, पछि छलफल गरौँला। अर्को अबस्ट्र्याक्ट नाउन, लास्ट।
अब्स्ट्र्याक्ट नाउन, भाववाचक नाउन। नाउन एडजेक्टिभ र भर्बमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाइन्छ।
टिक कहाँ छ र? आई हुनु पर्यो त टिक हुनलाई त टिआइसी हुनु पर्यो टिक हुनलाई।
अब्स्ट्र्याक्ट नाउन बनाइन्छ।
बेस्ट भनेपछि त फेरि हजुरले एबिएसटी मात्रै भयो। अबेस्ट नाउन भन्नाले त एबिएसटी हुनु पर्यो। अबस्ट्र्याक्ट भन्नु पर्यो हामीले यसलाई। एबिएस।
Abstract noun.
ABS के हुन्छ? अबस।
अबस।
टिआरएसिटी के हुन्छ? ट्र्याक्ट।
ट्र्याक्ट, अब्स्ट्र्याक्ट।
अबस्ट्र्याक्ट भन्न पर्यो यसलाई है। अबस्ट्र्याक्ट।
हजुर।
अबस मात्रै भन्नुभएको छ। अबस, एबिएस अबस हुन्छ। कुनै अक्षरलाई टिआरए ट्र्या हुन्छ, सी फर क हुन्छ, टिआरएसिटी ट्र्याक्ट हुन्छ। प्रत्येक लेटरलाई नछुटाएर हामीले उच्चारण गर्न सक्नुपर्छ वर्डहरू। ल म्याम, ल पढ्नुहोस् प्लिज।
बोय हार्ड, केटौले अवस्था। चाइल्ड।
हुड भन्नुहोस् है, हुड भन्नुहोस्, हार्ड होइन।
हुड, चाइल्डहुड बाल्य अवस्था। फादर्स हुड बुवा हुने अवस्था। डिप।
डेप्थ।
डिप्थ गहिराई।
डिप गहिरो, डेप्थ गहिराई।
डेप्थ गहिराई। ट्रुथ सत्यता।
अनेस्ट भन्नुहोस्।
अनेस्ट, अनेस्टेड इमान्दारिता।
अनेस्ट।
किन्ड
काइन्ड भन्नुहोस् है। KIND kind, FIND find, MIND mind, BHIND behind, KIND kind.
Kind, kinds दया।
काइन्ड्स होइन, काइन्डनेस, काइन्ड।
काइन्डनेस दया।
लाफ भन्नुहोस्।
लाफ।
लाफर।
लाफर हाँसो।
अर्को GROW grow.
Grow, growth बुद्धि।
वृद्धि, वृद्धि।
वृद्धि।
ग्रो भनेको उब्जाउनु, ग्रोथ भनेको वृद्धि। ओबिवाई ओबी भनेको आज्ञा पालन गर्नु, ओबिडियन्स भनेको आज्ञा पालन।
वृद्धि। ओबिडियन्स आज्ञा पालना गर्नु।
ल, हामीले सुरुमा के थियो नम्बर वान? ल, thank you ma'am, thank you so much. अब हामी यसमै Okay, ल, नेक्स्ट वान।
Thank you sir.
ल, लक्ष्मी दर्लामी आउनुहोस्। ल, please you can unmute. मलाई के लाग्यो, यो प्रोपर नाउन र कमन नाउनमा के फरक छ होला? सामान्य छलफल गरौँ, you can understand it well ma'am. ल भन्नुहोस् त, प्रोपर नाउन भनेको के हो, कमन नाउन भनेको कस्तो होला? लक्ष्मी म्याम।
Yes, sir.
के होला यो प्रोपर नाउन भन्यौँ नि हामीले नम्बर वानमा? नाउनको कति प्रकार रहेछ म्याम? नाउन कति?
नाउन।
पाँच प्रकार।
नाउन आठ, पाँच प्रकारको।
आठ होइन, पाँच। हेर्नुहोस् न, नाउन।
पाँच, पाँच प्रकारको।
नम्बर वानमा के रहेछ?
पाँच प्रकारको। प्रपर नाउन, व्यक्तिवाचक नाम, व्यक्तिवाचक नाम।
Common noun.
Common noun, जातिवाचक नाम।
नम्बर थ्री।
कम्परेटिभ नाउन, समूहवाचक नाउन।
भन्नुहोस्।
कम कोम कल
कमका एम कहाँ छ? एम छैन।
कोल कल।
कलेक्टिभ भन्नुहोस् न, कलेक्टिभ नाउन।
कलेक्टिभ नाउन, समूहवाचक नाउन।
अर्को?
Metro noun.
Material भन्नुहोस् है, मटेरियल नाउन, द्रव्यवाचक नाउन।
मटेरियल नाउन, द्रव्यवाचक नाउन।
अरू?
भाव एड।
अब्स्ट्र्याक्ट।
अबस्ट्र्याक्ट नाउन, भाववाचक नाउन।
भाववाचक नाम हो। यो पाँचवटा जान्न पर्यो। त्यसपछि यो भनेको के हो, यसलाई हामीले व्याख्या पनि गर्नु पर्यो। What is अब प्रपर नाउन भनेको व्यक्तिवाचक र जातिवाचक नाम भनेको के होला, यसो छलफल गर्नुहोस् त। ल, अब झट्टै हेर्दा प्रपर नाउन भनेको व्यक्तिवाचक नामले पक्कै पनि व्यक्तिलाई जनाउँछ होला भन्ने लाग्न सक्छ हामीलाई।
व्यक्तिवाचक नाउन भनेको नाम जनाउँछ, जस्तो
राम, हरि।
हरि, राम, हरि, सीता।
यिनीहरू के यो यिनीहरू व्यक्ति भएर व्यक्तिवाचक नाम भएको होला कि कस्तो?
यिनी जनायो। यस व्यक्ति भएर।
त्यसो भने भेरी कर्णाली कसरी व्यक्तिवाचक भयो त?
व्यक्ति कर्णाली।
सन्डे मन्डे यो त व्यक्ति होइन। सन्डे, मन्डे, ट्युसडे, जनवरी, फेब्रुअरी पनि त व्यक्ति होइन। फेरि यिनीहरू कसरी व्यक्तिवाचक नाम भयो? हो, त्यही हो हामीले बुझ्ने।
सब।
यिनीहरू कसरी व्यक्तिवाचक नाम? भेरी कर्णाली त व्यक्ति होइन। ल, राम, हरि, सीता यिनीहरू भेरी कर्णाली, बागमती त यो व्यक्ति त होइन।
होइन।
मन्डे, ट्युसडे पनि व्यक्ति होइन। जनवरी, फेब्रुअरी पनि व्यक्ति होइन। किन यिनीहरू व्यक्तिवाचक नाम भयो? एउटा question. Next question, common noun भनेको के हो?
जातिवाचक नाउन।
ग्वायल त एउटा जातिलाई बुझाउँछ। अब जाति भन्ने बित्तिकै त्यहाँ त गुरुङ, मगर, छेत्री, ब्राह्मण, होइन, मुस्लिम यस्तो आउनु पर्ने हो, होइन र? तर त्यस्तो त आएन यहाँ। त्यहाँ त बोय, गर्ल, म्यान भनेको छ। अझै यहाँ जातिहरू, मन्थ भनेको कुन जात हो र?
मन।
जात हो र?
मन होइन, डिस्ट्रिक्ट भने
यो पनि जात त होइन, तर पनि जातिवाचक नाम।
मिक्स।
के होला रहस्य? यो भित्रको रहस्य के होला? हो, यसमै छलफल गरौँ न। ल, प्रपर नाउन भनेको के हो, कमन नाउन भनेको के हो, त्यो विषयमा छलफल गरौँ। ल, के लाग्छ हजुरलाई, कमन नाउन भनेको के हो? कमन भनेको नेपालीमा के भनियो यसलाई? जातिवाचक नाउन।
जातिवाचक।
Common noun. त्यसपछि अर्को व्यक्तिवाचक नाम भन्ने थियो। यसलाई इङ्ग्लिसमा PROPER proper noun. हेर्नुहोस् है, यसलाई कन्फ्युजन, धेरैले कन्फ्युजन।
प्रपर नाउन।
कमन नाउन भनेको के हो, प्रोपर नाउन भनेको के हो, त्यो अन्तर्गत कस्ता वर्डहरू पर्छ, यो हामीले थाहा पाइरहन जरुरी हुन्छ। हेर्नुहोस् है, जस्तो कमन नाउन भन्ने बित्तिकै यसले कमन भनेको जाति भनेको जहिले पनि साझा हुन्छ। जाति भनेको जहिले पनि साझा हुन्छ। मतलब जस्तो आरआइभीआर रिभर भन्यो भने यो साझा शब्द हो, आरआइभीआर रिभर। अब पहिला जस्तो हामीले कमन नाउन भनेको यसले साझामा जनाउँछ कि जस्तो जोसुकैलाई पनि जनाउँछ। जस्तो बिओवाई बोय भन्यो भने समग्रमा यो कमन हुन्छ, तर यो बोयलाई नै हामीले तोकेर जनाउनु पर्ने है। जस्तो बोय भन्ने बित्तिकै बोय अन्तर्गत कस्तो वर्डहरू, कस्तो राम भन्यो भने यो के हुन्छ? राम भन्यो भने प्रोपर नाउन हुन्छ है। हरि भन्यो भने प्रोपर नाउन, अथवा अर्को कुनै हुनसक्छ, श्याम हुनसक्छ, एसएचवाइएम श्याम। यस्तो तोकेर जनायो भने यो प्रोपर हुन्छ। तोकेर जनाउनेलाई व्यक्तिवाचक भन्ने हो, त्यो व्यक्ति नै हुनुपर्छ भन्ने छैन। कसैलाई प्रोपर नाउन भनेको कस्तो हो? व्यक्तिवाचक भनेको कसैलाई तोकेर जनाउनु भन्ने हुन्छ। कमन नाउन भनेको जाति भनेको यो भनेको साझा शब्द हो, कमन है। जस्तो बोय भन्यो भने कमन नाउन, राम हरि श्याम भन्यो भने यो प्रोपर नाउन हुन्छ। ल अर्को भन्नुहोस् ल, जिआइआरएल गर्ल भन्यो भने यो के हुन्छ?
Girl.
Common noun.
Girl.
र यसलाई के हुनसक्छ?
Common noun.
सीता हुनसक्छ, तोकेर जनायो।
सीता. गीता.
सीता भन्यो भने यो भयो। अर्को रिता हुनसक्छ लगायत यस्तो नाउनहरूलाई हामीले प्रोपर नाउन भन्छौँ। यहाँ व्यक्ति भएर होइन है, तोकेर जनाएकोले यस्तो हुन्छ। जस्तो हामीले भन्छौँ नि कन्ट्री भन्छौँ नि, यो पनि कमन नाउन हुन्छ, कुनै जाति त होइन। COUNTRY country भन्यो भने यो कमन नाउन हुन्छ, व्यक्ति नभए पनि। कमन कन्ट्री भनेको कुनै जाति त होइन, तर पनि यसले कन्ट्री भन्ने वर्डले समग्रमा होइन, कन्ट्री भनेको देश भनेको कमन नाउन। अब तोकेर जनायो, त्यो देशलाई पनि तोकेर जनायो भने त्यो के हुन्छ? प्रोपर नाउन हुन्छ। व्यक्ति त होइन नि नेपाल, नेपाल व्यक्ति हो र?
होइन।
इन्डिया व्यक्ति हो र? होइन। चाइना व्यक्ति हो र? होइन। तर पनि यो व्यक्तिवाचक नाउन हुन्छ। यदि कुनै नाउनलाई तोकेर जनायो भने त्यो प्रोपर नाउन हुन्छ, त्यसलाई साझा अर्थमा समग्रमा जनायो भने त्यो कमन नाउन हुन्छ। क्लियर? जस्तो एउटा कमन नाउन भन्नुहोस् म्याम। ल त कन्ट्री भयो, कन्ट्री पछि कहीँ अब डिस्ट्रिक्टमा आउनुहोस् न, ल जिल्ला, डिआइएस डिआइएस डिआरआइसिटी डिस्ट्रिक्ट भनेको कमन नाउन हुन्छ, हुन्छ कि हुँदैन?
डिस्ट्रिक्ट, डिस्ट्रिक्ट.
कमन नाउन भयो। यसको प्रोपर नाउन के होला? डिस्ट्रिक्ट भन्नुहोस्।
डिस्ट्रिक्ट.
डिस्ट्रिक्ट भन्नुहोस् ल।
Proper noun.
District नाम भन्नुहोस् न ल, चितवन भन्नुहोस्। टिएचआई।
चितवन.
जिल्ला कुन हो हजुरको जिल्ला कुन?
चितवन, नारायणघाट.
नारायणगढ कहाँ जिल्ला हो?
No, no, Chitwan.
Narayangarh त बरु सिटी अथवा टाउनमा राख्न सकियो। जिल्ला भन्नुहोस्, जिल्ला, डिस्ट्रिक्ट। चितवन, अरू बारा, पर्सा, पर्सा जिल्ला हो। मकवानपुर। यो भन्यो भने प्रपर नाउन हुन्छ। डिस्ट्रिक्ट, डिस्ट्रिक्ट कमन नाउन भयो, यसले समग्रमा जनायो। तर तोकेर जनाउँदाखेरि डिस्ट्रिक्ट के के हो त? चितवन, बारा, पर्सा भन्यो
चितवन, बारा, पर्सा.
यिनीहरू प्रपर नाउन हुन्छ। नेक्स्ट र डिस्ट्रिक्ट पछि जस्तो भिलेज भन्यो भने त्यो कमन नाउन हुन्छ, गाउँकै नाम तोक्यो भने त्यो प्रपर नाउन हुन्छ। जस्तो मन्थ भन्छौँ नि म्याम हामीले, मन्थ भनेको के भयो? कमन नाउन भयो के है। मन्थ भनेको कमन नाउन, तर महिनाकै नाम भनियो भने फेरि त्यो प्रपर नाउन हुन्छ। जस्तो for example
January.
January, good. जनवरी भन्यो भने के भयो? प्रपर नाउन भयो। अरू February, FEBR UAR Proper noun भयो।
February.
मार्च होला, अप्रिल होला, मे होला, जुन होला, त्यसलाई प्रपर नाउन हुन्छ। तोकेर जनायो भने प्रपर नाउन हुन्छ के, बुझ्नुभयो नि? तोकेर जनायो भने
Yes.
Proper noun हुन्छ। जस्तो म्यान भन्यो भने के होला? म्यान शब्द कमन नाउन हो कि proper noun?
Man, common noun.
Common noun भयो। अब म्यानकै नेम भनियो, रामबहादुर, हरिबहादुर यस्तो भनियो भने यो फेरि के हुन्छ? प्रपर नाउन हुन्छ। व्यक्तिको नाम
Proper noun.
Rambahadur, HADUR Rambahadur अथवा अरू कुनै हरिबहादुर यस्तो नामहरू छ भने यो के हुन्छ? प्रपर नाउन हुन्छ। जस्तो बार भन्छौँ हामी इङ्ग्लिसमा, डिएवाई डे भन्यो भने यो कमन नाउन हुन्छ, डिएवाई डे। ल के हुन्छ ल प्रपर नाउनमा जाँदा? अब त्यो बारलाई नै तोकेर
Sunday, Sunday, Monday, Tuesday.
Sunday, Monday, Tuesday यस्तो भन्यो भने Proper नाउनले खास व्यक्तिलाई जनाउन पनि सक्छ, नजनाउन पनि सक्छ।
Tuesday.
प्रोपर नाउन भनेको कुनै पनि नाउनलाई तोकेर जनाइन्छ भने त्यो प्रोपर नाउन हुन्छ। कुनै पनि नाउनलाई कमन नाउन भनेको साझा शब्द होइन, समग्रमा भन्दाखेरि कमन नाउन हुन्छ, तोकेर भन्दाखेरि प्रोपर नाउन हुन्छ। जस्तो बोय भन्यो भने समग्रमा भयो यो, होइन? राम is a boy पनि भन्न मिल्यो, हरि is a boy पनि भन्न मिल्यो, श्याम is a boy पनि भन्न मिल्यो। त्यसले बोय वर्ड सबैसँग प्रयोग गरिने भएकोले यो कमन वर्ड भयो, जातिवाचक भयो। सबैसँग प्रयोग गर्न मिल्यो भने यो कमन हुन्छ है। जस्तो गर्ल भन्यो भने Sita is a girl, Gita is a girl, Rita is a girl, यो तिनटैमा हामीले Sita is a girl, Gita is a girl, Rita is a girl भन्न सकिने भएकोले गर्ल चाहिँ कमन नाउन भयो। यहाँ जाति भनेको यहाँ त्यस्तो जात जनाउने भन्न खोजेको होइन, जाति भनेको साझा हुन्छ। साझा शब्दलाई हामीले कमन नाउन भन्ने, एक एक गरेर तोकेर जनायो भने त्यसलाई प्रोपर नाउन भन्ने। कन्ट्री भनेको साझा भयो नि त यो शब्द, अब नेपाललाई पनि प्रयोग गर्न सकियो। हेर्नुहोस् है, एकदम ध्यान दिएर, Nepal is a country, India is a country, China is a country भन्न सकियो नि। सो कन्ट्री वर्ड अब कमन भयो, नेपालसँग पनि प्रयोग गर्न सकियो, इन्डियासँग पनि प्रयोग गर्न सकियो, चाइनासँग पनि प्रयोग गर्न सकियो भने this country word is a common noun. यो जातिवाचक भयो कि यो साझा भयो। अब यो कन्ट्री अन्तर्गत पर्ने, यो कन्ट्री अन्तर्गत कुन कुन होइन वास्तविक होइन देशकै नाम तोकेर भन्ने बित्तिकै यो प्रोपर नाउन हुन्छ। व्यक्तिवाचक भनेको यस्तो तोकेर जनाउने, जस्तो डिस्ट्रिक्टको कुरा भयो है, डिस्ट्रिक्ट भनेको यो कमन नाउन भयो। चितवन, बारा, पर्सा, 77वटा जिल्लाको नामहरू प्रोपर नाउनमा पर्छ। मन्थ भन्यो भने common noun, January is a month, February is a month, March is a month भन्न सक्छौँ नि हामी। सो यो डिस्ट्रिक्ट कमन वर्ड भयो, जनवरी सरी मन्थ कमन वर्ड भयो, जनवरीसँग पनि प्रयोग गर्न सकियो, जनवरी is a month भन्न पनि पाइयो। फेब्रुअरी is a month भन्ने बित्तिकै सबैसँग लाग्यो नि, सो मन्थ कमन भयो, मतलब यसले समग्रमा जनायो। म्यान, त्यस्तै अरू भन्नुहोस् ल एउटा कमन वर्ड प्लिज। रिभर भन्ने भन्नुहोस् ल, रिभर, रिभर वर्ड Proper हो म्यान, कमन भयो होइन र?
River. कमन भयो।
प्रोपर भन्नुहोस् ल, बागमती भन्नु,
यस। बागमती,
बागमती, नारायणी,
भेरी, भेरी, नारायणी, भेरी।
गुड, भेरी, यस, यिनीहरू
भेरी, कर्णाली।
भेरी, कर्णाली भन्यो भने यिनीहरू के भयो त?
Proper noun.
Proper noun, sorry proper noun भयो है त। यसरी हामीले बागमती, नारायणी, भेरी, कर्णाली, सेती, महाकाली भन्ने बित्तिकै यो प्रोपर नाउन हुन्छ है त।
Proper noun.
अब त्यसै गरी कमन नाउन एउटा भन्नुहोस्, अरू बुक भन्नुहोस् ल। बुक के हो, कमन नाउन हो कि proper noun?
Book common noun.
Common noun.
Common.
Book अन्तर्गत के होला ल? रामायण किताब होला,
रामायण, गीता,
मुना मदन, मुना मदन गीता,
मुना मदन गीता।
वर्डहरू के भयो? प्रोपर नाउन हुन्छ है। बुक भन्यो भने कमन नाउन, रामायण, मुना मदन भन्यो भने यिनीहरू प्रोपर नाउन हुन्छ, तोकेर जनायो है त।
Proper noun. Proper noun.
यस अब लगभग हजुरले बुझ्नुभयो नि, हजुर हामीले बुझ्यौँ नि होइन।
Yes sir.
कमन नाउन भनेको समग्रमा जनाउँछ, प्रोपर नाउनले तोकेर जनाउँछ।
Yes.
जस्तो boy common noun, Ram, Hari, Shyam भन्यो भने proper noun. Girl common noun, Sita, Gita, Rita proper noun. Country proper noun, Nepal, India, China, sorry country common noun, Nepal, India, China proper noun. District common noun, Chitwan, Bara, Parsa यिनीहरू proper.
Proper noun.
Month common noun, January, February भन्यो भने proper. Man common noun, Rambahadur, Haribahadur proper. Day भनेको बार common noun, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday proper noun. River common noun, Bagmati, Narayani, Bheri, Gandaki, Karnali proper noun. Book common noun, Ramayana, Muna Madan यिनीहरू। जस्तो ल्याङ्ग्वेज भन्ने शब्द के होला भन्नुहोस् ल। अब हामी ल्याङ्ग्वेज पढ्दैछौँ, ल्याङ्ग्वेज शब्द के हो?
Language common noun.
Common noun भयो। ल प्रोपर नाउन बनाउनुहोस् ल। नेपाली, इङ्ग्लिस, हिन्दी होइन,
Nepali, English, Hindi,
Hindi, Nepali, English, Hindi यिनीहरू भाषा भयो, यिनीहरू प्रोपर नाउन भयो है।
Hindi. Proper noun.
टिचर भन्यो भने कमन नाउन भयो, टिचरको नेम भन्यो भने यो प्रोपर नाउन भयो। सकिन्छ होला म्याम छुट्याउनु अब?
Yes sir.
हो ल, प्रोपर नाउन भनेको हेर्नुहोस् न, राम, हरि, राम भन्यो भने यो के भयो? प्रोपर नाउन भयो।
Ram proper noun.
तर रामलाई बोय भन्यो भने कमन नाउन भयो।
Common noun.
यो हरि भन्यो भने यो पनि हरि भन्यो भने प्रोपर नाउनमा पर्यो, यो बोय भन्यो भने कमन Noun.
Proper noun. Yes.
Sita भनेको के भयो? Girl. Sita proper noun, गर्ल भन्यो भने common noun.
Girl. Girl common noun.
अब राम भन्यो भने म्यान पनि हुनसक्छ, म्यान चाहिँ कमन नाउनमा पर्यो। भेरी, कर्णाली, बागमती भनेका के हुन् यिनीहरू? Proper noun.
Very proper noun.
Common नाउनमा रिभर आयो कि आएन तल?
Rivers common noun.
Common noun भयो। अब सन्डे, मन्डे, ट्युसडे भनेको यिनीहरू प्रपर नाउन, यसको
Proper noun.
होइन। जनवरी, फेब्रुअरी भन्यो भने यो प्रपर नाउन हुन्छ। यहाँ Month भनेको, डिस्ट्रिक्ट भनेको, स्टुडेन्ट भनेका यिनीहरू common noun.
Proper noun. Common Common noun.
ल हस् Lakshmi ma'am, thank you so much.
Okay, welcome sir. Thank you.
ल नेक्स्ट अरू आउनुहोस् ल। हो निशा राई, निशा म्याम, ल आइफोनबाट नाम राखेर आउनुहोस् है।
मेरो त नाम छ होला त सर।
हजुरको त छ, हाम्रो आइफोनमा रिनेम गर्न सक्नुहुन्छ हजुरले। नेम भन्नुहोस्, नत्र म यहाँदेखि गरिदिन्छु। ल यो प्रपर नाउन र कमन नाउन पछि हामी कलेक्टिभ नाउन भनेको कस्तो होला? ल निशा म्याम।
कलेक्टिभ भनेको त्यही समूहवाचक नाम, केटाहरू।
यो अ ग्याङ बोइजमा कुन चाहिँ कलेक्टिभ नाउन, अ हो कि ग्याङ हो कि बोइज हो कि अथवा यो सबै कलेक्टिभ नाउनमा पर्छ?
हजुर।
A gang of boys, a herd of cattle भनेको छ नि, a swarm of bees, a team of players, a group of, a baby of गर्ल्समा कुन चाहिँ कलेक्टिभ नाउन? ल अ ग्याङ अफ बोइजमा यहाँ त एउटा अ भन्ने वर्ड छ, एउटा ग्याङ भन्ने वर्ड छ, एउटा अफ भन्ने वर्ड छ, अर्को बोइज। यहाँ कलेक्टिभ नाउन कुन हो?
ग्याङ।
ग्याङ मात्रै हो। यसरी बुझ्नु, किनभने बोय भनेको त कमन नाउन हो नि, होइन र? Common noun, common noun. Boy भन्ने word common noun, OF of भनेको प्रिपोजिसन, अनि यो ए अलाई खास डिटर्मिनर भन्ने गरिन्छ। हुन त आठवटा पार्ट्स अफ स्पिचमा पर्दैन, डिटर्मिनरलाई राखेर अहिले नौवटा पनि बनाएको पाइन्छ। नौवटा पार्ट्स अफ स्पिच नौवटा छ भन्ने गरेको पनि पाइन्छ। केही ग्रामेरियनहरूले नौवटा राखेको छ पार्ट्स अफ स्पिच, यो आर्टिकल्सलाई डिटर्मिनरमा राखेको पाइन्छ। एनिवे यसलाई हामीले आर्टिकल भनेर बुझौँ अथवा डिटर्मिनर भनेर बुझौँ। बाँकी यहाँ अफ भनेको प्रिपोजिसन हो, बोइज भनेको कमन नाउन, यहाँ ग्याङ भन्ने वर्ड चाहिँ कलेक्टिभ नाउन हो है त। यहाँ छुट्टै कलरले पनि देखाइएको छ नि, होइन र?
हजुर।
अब हर्ड भनेको बथान, बथान यहाँ देखाइएको छ बथान। यो हर्ड भन्ने वर्ड कलेक्टिभ नाउन, समूहवाचक भनेकै समूहलाई जनाउने वर्डहरू, स्वाम, टिम, ग्रुप, बेबी भयो। यसमा गाह्रो भएन है त। ल कलेक्टिभ नाउनमा यति बुझौँ। जस्तो अ ग्याङ अफ बोइज भनिए तापनि यहाँ ग्याङ भन्ने वर्ड मात्रै कलेक्टिभ नाउन हो। अ हर्ड अफ क्याटल भन्दा भनिए तापनि क्याटल भनेको कमन नाउन, अफ भनेको प्रिपोजिसन, अ डिटर्मिनर पनि भनिन्छ यसलाई, हर्ड चाहिँ कलेक्टिभ नाउन। ल अर्को के होला नि यो मटेरियल नाउन भनेको यसमा ठोस त द्रव्य भनेको ठोस तरल ग्यास।
मेटेरियल नाउन
ठोस तरल ग्यासलाई हामी द्रव्य भन्छौँ। सुन, फलाम, तामा, पित्तल, चाँदी, कोइला, पानी, दुध, जोबाट हामी अरू अन्य चिजहरू बनाउँछौँ त्यस्तोलाई हामीले मटेरियल नाउन भन्छ। जुन वस्तुबाट अन्य वस्तु बनाइन्छ त्यस्तो वस्तुलाई हामीले मटेरियल नाउन भन्ने हो। वस्तुसँग सम्बन्धित द्रव्यवाचक भनेको यस्तो। अब यो अलिकति हामीले अब्स्ट्र्याक्ट नाउनमा पनि कन्फ्युज भएको पाइन्छ। भाववाचक नाम भन्ने बित्तिकै हामीलाई दया, माया यस्ता भावनासँग सम्बन्धित वर्डलाई भाववाचक नाम भनिन्छ भन्ने गरेको पनि पाइन्छ, तर खासमा त्यो गलत हो। के होला त यो भाववाचक भनेको?
भाववाचक भनेको नाउन एडजेक्टिभ र भर्बमा केही जोडेर।
जोडेर हो अब्स्ट्र्याक्ट नाउन बनाइन्छ। त्यसै बोय भन्ने शब्द यो त भाववाचक नाउन होइन। यो बोय भनेको कमन नाउन हो कि होइन? अघि भर्खर पढे हो नि।
हजुर।
बोय भनेको कमन नाउन हो। यही नाउनमा बोय भन्ने वर्ड त नाउन हो, यसमा केही जोडेर एचओओडी हुड जोडियो भने बोय हुड भन्यो भने केटौले अवस्था हुन्छ र यो अब अब्स्ट्र्याक्ट नाउन हुन्छ। Child common noun, common noun. चाइल्डमा hood जोड्यो भने चाइल्डहुड, फादरमा हुड जोड्यो भने फादरहुड हुन्छ। यस्तो अवस्थामा यस्ता वर्डहरू अब्स्ट्र्याक्ट नाउन हुन्छ। अर्को हामीसँग यो रेड कलर छ एडजेक्टिभ भन्ने। एडजेक्टिभमा पनि केही जोडेर बनाउन सकिन्छ। जस्तो एडजेक्टिभ रेडमा हेरौँ, ठ्याक्कै यो कलर यहाँ मैले यहाँ मिलाइदिएको छु एडजेक्टिभको कलर र अब यहाँ एडजेक्टिभको उदाहरणको कलर मिल्यो नि। डिप, हेर्नुहोस् त, डिप भनेको एडजेक्टिभ हो, जस्तो the river is deep, नदी गहिरो छ। अघि हामीले थोरै एडजेक्टिभको बारेमा कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सरलाई एडजेक्टिभ भनिन्छ भन्यौँ नि हामीले है। डिप भनेको गहिरो, डेप्थ भनेको गहिराई, ट्रु भनेको सत्य, ट्रुथ भनेको सत्यता। भनेपछि अनेस्ट भनेको इमान्दार एडजेक्टिभ हुन्छ। Ram is honest, Ram कस्तो छ? Ram is honest. Honesty इमान्दारिता। Ram is kind, Ram दयालु छ भन्दा काइन्ड एडजेक्टिभ हुन्छ। Kindness, don't you have any kindness, तिमीसँग दया छैन। So honesty is praised, truth is bitter, होइन, सत्य तितो हुन्छ। Depth, what is the depth of that river, what is the depth, गहिराई के हो, के छ? सो डेप्थ भनेको गहिराई, अर्थात् डिपबाट डेप्थ बनायो भने यो के हुँदो रहेछ?
गराइ किनार।
अबस्ट्र्याक्ट नाउन हुँदो रहेछ। एडजेक्टिभबाट पनि बनाउन सकिँदो रहेछ। अर्को यहाँ निलो वर्ड भब, भिआरबी भब यहाँ निलो कलरमा छ, ब्लू कलरमा। अब यहाँ पनि निलोमै छ है। एलएयुजिएस लाफ भनेको भब हो भन्ने बुझ्नु पर्यो हामीले। हाँस्नु भनेको भब हो, किनभने यहाँ निलोमा छ नि त। नाउन, एडजेक्टिभ र भबमा केही जोडेर अबस्ट्र्याक्ट नाउन बनाइन्छ भनेको छ। यो भबलाई निलो सङ्केत दिइएको छ, यहाँ पनि निलोमा छ, होइन र? ल, एलएयुजिएस लाफबाट यदि एलएयुजिएसटिआर लाफर भन्यो भने यो के हुन्छ?
हाँसो।
अबस्ट्र्याक्ट नाउन हुन्छ, हाँसो। अनि जिआरओडब्लु ग्रोबाट जिआरओडब्लुटिएस ग्रोथ बनाइयो भने वृद्धि, त्यो पनि अबस्ट्र्याक्ट नाउन हुन्छ।
हाँसो।
ओबिवाई ओबीबाट ओबिइडिआइएनसी ओबिडेन्स बनायो भने यो पनि अबस्ट्र्याक्ट नाउन हुन्छ। कुनै एउटा वर्डबाट अर्को वर्ड बन्छ भने त्यो अबस्ट्र्याक्ट, जस्तो हजुरले पनि बनाउन सक्नुहुन्छ। ल please, could you make abstract noun? जस्तो अब भबबाट बनाउन सकिन्छ, हेर्नुहोस् है यो। जस्तो अघि हामीले सिएचआइएलडी चाइल्डबाट हामीले
यस।
टिएचआइएलडी एचओओडी चाइल्डहुड भन्यो भने अबस्ट्र्याक्ट नाउन हुन्छ भन्यो हो, ठिक छ।
हजुर।
अब त्यस्तै अरू पनि हुनसक्छ। जस्तो हामीले भन्छौँ नि कसैलाई सुझाव दिनुलाई के भन्छ? Suggest.
Suggest.
A I suggest you, म तपाईँलाई सुझाव दिन्छु हुन्छ है। त्यसै गरेर अब सजेस्टबाट this is my suggestion, यो सजेसन भन्ने वर्ड अबस्ट्र्याक्ट नाउन हुन्छ, भर्बबाट बन्यो नि। I suggest, म तपाईँलाई सुझाव दिन्छु भन्दा I suggest you, होइन।
हजुर।
This is my suggestion, यो मेरो सुझाव हो। This is my suggestion for you, होइन, तपाईँको लागि यो मेरो सुझाव हो भन्दा सजेसन नाउन हुन्छ। जस्तो I advice you, म तपाईँलाई सुझाव दिन्छु भन्दा एडिभिआइएससी एडभाइस हुन्छ। ल, यो मेरो सुझाव हो भन्दा के भन्ने होला? यो मेरो सल्लाह हो, म तपाईँलाई सल्लाह दिन्छु, आइएडिभिआइएससी एडभाइस you. यो मेरो सल्लाह हो भन्नु पर्यो भने this is my के भन्ने भन्नुहोस् ल? एडिभिआइसी भन्ने
एडभाइस।
My advice हो। यो अगाडिको एडभाइस र पछाडिको एडभाइस फरक छ। I advice you, म तपाईँलाई सुझाव दिन्छु, this is my advice, यो मेरो सल्लाह हो।
एडभाइस।
This is my advice, यो एडभाइस नाउन भयो, यो मेरो सल्लाह हो। My advice, my book भने जस्तै my advice. ए यस्तो खालको वर्डहरू हुन्छ। जस्तो हामीले कहिलेकाहीँ यस्ता वर्डहरू धेरै छन्, जस्तो जिआरओडब्लु ग्रो भनेको उब्जाउनु, I grow vegetables. त्यस्तै गरेर जिआरओडब्लुटिएस ग्रोथ भनेको वृद्धि। पिआरओडियुसी प्रड्युस भनेको केही कुरा उत्पादन गर्नु, जस्तो he produce potatoes, उसले आलुहरू उत्पादन गर्छ। The production is good, PRODUCTION production भन्यो भने उत्पादन, उत्पादन गर्नु भन्ने शब्द भब हो। जस्तो I produce potatoes, I produce vegetables हो। त्यसै गरेर प्रोडक्सन भन्यो भने फेरि यो के हुन्छ? नाउन हुन्छ। जस्तो the production of vegetables is good, तरकारी उत्पादन राम्रो छ। How is the production, उत्पादन कस्तो छ भन्दा how is the production भन्ने हुन्छ। जस्तो हामीले केही कुरा बेच्दाखेरि एसइएलएल सेल भन्ने गर्छौँ है, एसइएलएल सेल भन्यो भने यो के हुन्छ? यो भब हुन्छ। I sell vegetables, म तरकारीहरू बेच्छु। तर एसएएलई सेल भन्यो भने यो फेरि अबस्ट्र्याक्ट नाउन हुन्छ। होइन, the car is on sale, car बिक्रीमा छ। यस्तो नाउन एउटा भबबाट नाउन बन्छ भने त्यो अबस्ट्र्याक्ट नाउन हुन्छ। जस्तो SIT sit, I sit here भन्छौँ हामी, म यहाँ बस्छु।
तर यो मेरो सिट हो भन्दा this is my seat भन्छौँ, SEAT seat भन्छौँ। This is my seat, यो मेरो सिट हो, बस्ने ठाउँ। यो पनि अब्स्ट्र्याक्ट नाउन हुनसक्छ। भर्बबाट यदि नाउन बन्छ भने अब्स्ट्र्याक्ट नाउन हुन्छ कतिपय अवस्थामा। अब नत्र सामान्यतया जस्तो प्रड्युसको प्रोडक्सन, सजेस्टको सजेसन, एडभाइसको एडभाइस, ग्रोको ग्रोथ, यस्तो वर्डहरू अब्स्ट्र्याक्ट नाउन हुन्छ है त। अर्थात् हामीले अब्स्ट्र्याक्ट नाउन केबाट बनाउँदो रहेछौँ? नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाइन्छ, होइन म्याम? निशा म्याम?
हुन्छ सर।
हस् हस्। त्यसो योबाट के सेन्टेन्स बनाउन सक्नुहुन्छ हजुरले डिप र डेप्थबाट?
डिप र डेप्थबाट
दुईटामा के फरक छ? What is the difference?
यसमा डिपमा चाहिँ डिइपी छ, अर्को चाहिँ डिइपिटिएस छ। डेप्थ।
वाक्य बनाउँदा कसरी बनाउने वाक्य, सेन्टेन्स? नदी गहिरो,
सेन्टेन्स त खासै।
नदी गहिरो छ भन्दाखेरि डिप प्रयोग गर्ने कि डेप्थ?
डिप।
सुन्नु न, डिप र डेप्थमा हामीले फरक छुट्याउन सक्नु पर्यो। अब यहाँनिर डिप र डेप्थ मात्रै जानेर भएन, डिपबाट डेप्थ आउँदो रहेछ। Deep adjective, depth abstract noun भयो। अब डिप र डेप्थमा हामीले फरक छुट्याउनु पर्यो। नदी गहिरो छ भन्दाखेरि डेप्थ भन्ने कि डिप भन्ने?
डिप भनेको गहिरो, गहिराई, गहिरो, डिप होला।
The river is depth, the river is depth भन्ने।
Deep. Depth.
नदीको गहिराई के छ भन्दाखेरि के भन्ने? What is deep भन्ने कि what is the depth?
What is the depth?
Depth of the river है। नदीको गहिराई कति छ भन्दाखेरि what is the depth of the river भन्ने। गहिराई भन्दाखेरि डेप्थ लगाउने हो हामीले है। जस्तो ट्रु र ट्रुथमा के फरक छ? ट्रु भनेको के हो? ट्रुथ भनेको के हो?
ट्रु भनेको सत्य हो, ट्रुथ भनेको सत्यता।
सत्यता। ल, वाक्य बनाउँदा म सत्य छु भन्दाखेरि के भन्ने?
What
I am true भन्ने कि ट्रुथ भन्ने?
I am true. I am true.
I am सत्यता के हो भन्दाखेरि कसरी भन्ने?
सत्यता के हो भनेको त what is हो, what is the truth?
Truth. सत्यता के हो? What is the truth, what is the truth भन्न सक्छौँ हामीले। सत्यता तितो हुन्छ भन्दा ट्रुथ is bitter. ल, अनेस्ट र अनेस्टीमा के फरक छ?
अनेस्टी भनेको अनेस्ट भनेको इमान्दार हो, भनेको इमान्दारिता।
हो, अनेस्ट भनेको इमान्दार, अनेस्टी भनेको इमान्दार।
इमान्दार।
ल, ऊ इमान्दार छ भन्दा he is honest भन्ने कि he is honesty?
ऊ इमान्दार छ भन्दा he is honest.
He is honest. मलाई उसको इमान्दारिता मनपर्छ भन्दाखेरि के भन्ने? अनेस्ट भन्ने कि honesty?
Honesty. I like his honesty.
Is honest. हो, यही फरक छ अनेस्ट र अनेस्टीमा। हुन त अनेस्टबाटै अनेस्टी बन्यो, तर अब हामीले अनेस्ट र अनेस्टीमा फरक छुट्याउनु त सक्न पर्यो। अनेस्ट भनेको इमान्दार, अनेस्टी भनेको इमान्दारिता। He is honest, यहाँ he is honesty भनेर भएन। I like his honesty, मलाई उसको इमान्दारिता मनपर्छ भन्दा I like his honesty भन्नु पर्यो। यहाँ अनेस्ट भनेर भयो त अनेस्टीको ठाउँमा भएन नि।
भएन।
इमान्दारिता। जस्तो काइन्ड र काइन्डनेसमा के फरक छ ल भन्नुहोस् ल। काइन्ड भनेको एडजेक्टिभ भयो।
काइन्ड दया, के the kind भनेको दया त होला नि।
दया होइन, दयालु। काइन्ड भनेको दयालु, दयालु।
Kind.
Ram दयालु छ भन्दा के भन्ने? काइन्ड भन्ने कि kindness?
Kind. Ram is kind. Ram is
Ram is kind, Ram दयालु छ। तिमीसँग दया छैन भन्दाखेरि के भन्ने? काइन्ड भन्ने कि काइन्डनेस? तिमीसँग
The kindness. Don't you have kindness?
Have kindness भन्नुपर्छ, या don't you have kind भन्ने होइन।
Don't you?
हो, त्यस कारणले हामीले काइन्ड भनेको दयालु हो भन्ने बुझ्नु पर्यो। काइन्डनेस भनेको दया। राम दयालु छ, राम is kind. यहाँ राम is kindness भन्ने होइन, राम is kind. तिमीसँग दया छैन भन्दा don't you have kindness भन्नुपर्छ। अब लाफ भनेको के होला भन्नुहोस् ल। लाफ र लाफरमा के फरक छ?
लाउज भनेको हाँस्नु, लाउस्टर भनेको हाँसो।
लौज होइन, लाफ,
Laugh.
Laugh, लाफर भन्नुपर्छ। लाफ, लाफर। लाफ भनेको हाँस्नु।
Laugh.
तिमी किन हाँस्छौ भन्दाखेरि के भन्ने? लाफ भन्ने कि laugh? Why do you
Laugh a laugh. What do you laugh?
Laugh भन्ने। Why do you laugh? तिमी किन हाँस्छौ? किनकि लाफ भनेको हाँस्नु। लाफर भनेको के हो? हाँसो।
हाँसो।
लाफर भनेको हाँसो। You have तिमीसँग छ, you have a great laugher अथवा you have
You have louser. Laugher.
Laugher, laugher. You have great laugher, you have laugher. जस्तो we have laugher, हामीसँग हाँसो छ। There is laugher, there is a laugher, त्यहाँ हाँसो छ। We have a laugher. Why do they have laugher?
Laugher. Laugh.
अब ग्रो भनेको के फरक छ?
ग्रो भनेको बुद्धि होला, ग्रोथ भनेको बुद्धि।
जस्तो बुद्धि होइन, वृद्धि, वृद्धि गर्नु।
वृद्धि।
ग्रो भनेको उयो हो। जस्तो I grow
I grow.
Vegetables, VGTABLES, vegetables. अर्को वृद्धि, वृद्धि राम्रो छ भन्दा उत्पादन वृद्धिलाई राम्रो हुन्छ। I grow vegetables, म तरकारीहरू उब्जाउँछु। ग्रोथ भनेको वृद्धि।
ग्रोथ भनेको वृद्धि हो, उब्जाउनु।
How is the growth, वृद्धि, प्रोडक्सन जस्तै हो।
वृद्धि।
How is the growth, वृद्धि कस्तो छ। How is the growth of plants, how is the growth of plants, बिरुवाहरूको वृद्धि कस्तो छ। यसरी ग्रो भनेको उब्जाउनु। I grow vegetables, यहाँ I growth vegetables हुँदैन। ग्रोथ भनेको त वृद्धि हो। म तरकारीहरू उब्जाउँछु भन्दा I grow vegetables. How is the growth of plants अथवा how is the growth of vegetables, तरकारीहरूको वृद्धि कस्तो छ। How is the growth of vegetables, growth भनेको वृद्धि, ऱ्यापिड ग्रोथ भन्छ नि, तीव्र वृद्धि, ऱ्यापिड ग्रोथ, तीव्र वृद्धि, यस्तो भन्नु पऱ्यो भने ग्रोथ। ल
सर, उमार्नुलाई पनि यही भन्छ होइन सर?
सर,
जस्तो केही चिजहरू उमारिन्छन्, ग्रोथ भनेको के पनि चिज हामीले खेतबारीमा लगाउँदा हामीले चाहिँ जस्तो नेपाली भाषामा उम्रिन्छ, उम्रियो भनेर भन्दा पनि यही भनिन्छ।
हो, त्यसलाई पनि ग्रो भन्न सकिन्छ।
हो त्यो।
I grow vegetables, म तरकारीहरू उमार्छु, उब्जाउँछु। I produce I produce vegetables.
हस्।
प्रोड्युसको जस्तो यसलाई हामीले I produce vegetables भन्न पनि सकिन्छ। PRODUC, produce भनेको उत्पादन गर्नु। प्रोडक्सन कस्तो छ, उत्पादन कस्तो छ भन्दाखेरि how is the production भन्नु पर्यो। यहाँ how is PRODUCTION, how is the production of vegetables, तरकारीहरूको उत्पादन कस्तो छ। उत्पादन गर्नुभन्दा प्रोड्युस, प्रोड्युस यो भर्ब भयो। उत्पादन मात्र भन्नु पर्यो भने प्रोडक्सन भन्यो भने यो नाउन हुन्छ, यसलाई भनिन्छ अबस्ट्र्याक्ट नाउन है। कुनै पनि भर्बबाट यदि त्यो भर्बलाई नाउनमा रूपान्तरण गरियो भने त्यो नाउनलाई हामीले अबस्ट्र्याक्ट नाउन भन्छौँ। र अबस्ट्र्याक्ट नाउन अघि सामान्यतया आर्टिकल्स अ एन the प्रयोग गरिँदैन। जस्तो हामीले why do you laugh, तिमी किन हाँस्छौ भन्दा लाफ भयो, तर there is a लाफर, कहिलेकाहीँ अ लाफर पनि युज गरेको पाइन्छ, अन्यथा हामीले अ प्रयोग गर्नु हुँदैन। There is लाफर, त्यहाँ हाँसो छ। We have लाफर, हामीसँग हाँसो छ होइन। There is laughter in the room, कोठामा हाँसो छ। The room is in laughter, the room is in laughter, they are in laughter, तिनीहरू हाँसोमा छन्। यस्तोमा चाहिँ लाफर हुन्छ। यस एनिवे प्रड्युस भनेको यो भर्ब भयो, प्रोडक्सन भन्यो भने त्यो चाहिँ अबस्ट्र्याक्ट नाउन भयो। सो अबस्ट्र्याक्ट नाउनलाई हामीले भाववाचक नाम भनेको यो दया माया यस्तो जनाउने भाववाचक भावनासँग सम्बन्धित वर्ड मात्रै हुँदैन। फेरि दया माया नै जनाउन भन्ने पनि होइन नि, फेरि यसरी पनि बुझ्नु पर्यो हामीले है। भाववाचक नाउन भनेको जस्तो THINK think भनेको सोच्नु भन्ने हुन्छ, हेर्नुहोस् है, THINK think भन्ने वर्ड चाहिँ सोच्नु भयो, तर THOUGHT thought भन्यो भने फेरि यो भाववाचक नाम हुन्छ नि। सोचाइ भनेको त यो भावनासँग सम्बन्धित भयो नि। जस्तो FEEL feel भन्यो भने यो भर्ब हो, FEELING feeling भन्यो भने यो पनि भाववाचक नाम हुन्छ। फिलिङ भनेको त यो भावनासँग सम्बन्धित भयो। कतिपय वर्डहरू भावनासँग पनि सम्बन्धित छ। थिङ्कको थट हुन्छ होइन, फिलको फिलिङ हुन्छ। जस्तो KIND kind भनेको दयालु, यो पनि भावनासँग सम्बन्धित छ। KINDNESS kindness भनेको दया है। दया भन्यो भने यो के हुन्छ, यो भाववाचक नाम हुन्छ। एएनजिआरवाई एङ्ग्री भनेको एडजेक्टिभ हो, तर एएनजिआर एङ्गर भन्यो भने यो भाववाचक नाउन हुन्छ। दया, माया, रिस, आक्रोश भन्छ नि हामीले, जस्तो दया, माया, रिस, आक्रोशसँग सम्बन्धित वर्डहरू भाववाचक नाममा पर्छ, तर त्यति मात्रै होइन। जस्तो एङ्ग्रीबाट एङ्गर भयो है, भावनासँग सम्बन्धित कुरा। जस्तो एचएपिपिआई ह्याप्पी भनेको खुसी पनि एउटा भावनासँग सम्बन्धित कुरा हो। ह्याप्पी भनेको खुसी भयो, एडजेक्टिभ भयो। ह्याप्पिनेस भन्यो भने यो भाववाचक नाम हुन्छ, नकार्न सकिँदैन। भावनासँग सम्बन्धित वर्डहरूलाई हामीले भाववाचक नाम भन्न सक्छौँ। एचएपिपिवाई ह्याप्पीको एचएपिपिआइएनइएसएस ह्याप्पिनेस, एङ्ग्रीको एङ्गर हो। त्यसरी काइन्डको काइन्डनेस होइन, जस्तो फिलको फिलिङ, थिङ्कको थट है, थट भनेको सोचाइ, फिलिङ भनेको के भन्छ, फिलिङ भनेको महसुस, काइन्डनेस भनेको दया, एङ्गर रिस, ह्याप्पिनेस खुसी, यिनीहरू चाहिँ भावनासँग सम्बन्धित त भयो, तर यति मात्रै भाववाचक नाम हुँदैन। अब्स्ट्र्याक्ट नाउनको परिभाषा भावनासँग मात्रै सम्बन्धित छैन। यो त के हो, मूल यसको चुरो कुरो भनेको थिङ्क भनेको भब हो, भबबाट थट बनाइयो भने यो भाववाचक नाम हुन्छ। फिल भनेको पनि भब, फिलिङ भन्यो भने अब्स्ट्र्याक्ट नाउन। काइन्ड भनेको दयालु एडजेक्टिभ, काइन्डनेस भन्यो भने यो अब्स्ट्र्याक्ट नाउन। एङ्ग्री भनेको एडजेक्टिभ, एङ्गर भन्यो भने अब्स्ट्र्याक्ट नाउन। ह्याप्पी भनेको एडजेक्टिभ, ह्याप्पिनेस भन्यो भने अब्स्ट्र्याक्ट नाउन, भाववाचक नाउन। मतलब नाउन, एडजेक्टिभ र अब हामीले यसरी बुझ्नु पर्यो, नाउन, एडजेक्टिभ र भबमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाइन्छ। यो दया, माया, हिंसा यस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो हिंसाकै कुरो गरौँ न, ल हिंसालाई इङ्ग्लिसमा के भनिन्छ? हिंसालाई भायोलेन्ट भन्छ कि, भिआइओएलइएनटी भायोलेन्ट, he is violent, यो त एडजेक्टिभ भयो नि। अब यसलाई भायोलेन्टलाई भिआइओएलइएनसी गर्यो भने अनि भाववाचक नाम हुन्छ नि। भायोलेन्ट, भायोलेन्ट भनेको जस्तो he is violent, ऊ बहुत हिंस्रक छ भन्दा he is भिआइओएलइएनटी भायोलेन्ट, ऊ एकदम भायोलेन्ट छ, ऊ हिंस्रक छ भन्ने बित्तिकै भायोलेन्ट एडजेक्टिभ हुन्छ। मलाई हिंसा मन पर्दैन भन्दाखेरि यहाँ भायोलेन्ट भन्दैनौँ हामी, I don't like, मलाई मन पर्दैन, भिआइओएलइएनसी, मलाई हिंसा मन पर्दैन भन्दा I don't like violence भन्छौँ। सो भायोलेन्स चाहिँ अब्स्ट्र्याक्ट नाउन भयो, भायोलेन्ट एडजेक्टिभ भयो। सो एडजेक्टिभबाट हामीले के गराउन सक्दो रहेछौँ? अब्स्ट्र्याक्ट नाउन बनाउन सक्छौँ। यसले दया, माया, रिस यस्तो जनाउन पनि सक्छ, नजनाउन पनि सक्छ। फेरि सधैँ भाववाचक नामले दया, माया, हिंसा यस्तो जनाउनु पर्छ भन्ने छैन। एनिवे, अब जस्तो यहाँ आयो नि कुरा, जस्तो बोयबाट बोयहुड, यहाँ कहाँ छ त दया, माया, भावनासँग सम्बन्धित कुरै होइन यो। Boy, boyhood, child, childhood, father, fatherhood भन्यो भने यो पनि भाववाचक नाउन हुन्छ। एडजेक्टिभबाट पनि बन्छ, भबबाट पनि बन्छ। डिपबाट डेफ त यहाँ कहाँ छ? भावनासँग सम्बन्धित कुरै छैन। डिपबाट डेफ त भयो भने पनि डेफ त भाववाचक नाम हो नि त। ट्रुबाट ट्रुथ भयो भने यो भाववाचक नाम, अनेस्टबाट अनेस्टी, काइन्डबाट काइन्डनेस, अब यो बरु अलिअलि जोडियो भाववाचक नाम। अब लभबाट लाफर, ग्रोबाट ग्रोथ, ओबीबाट ओबिडियन्स भयो भने अब यहाँ भावना जोडिन पनि सक्छ, भावना नजोडिन पनि सक्छ, दया, माया, हिंसा हुन पनि सक्छ, नहुन पनि सक्छ। तर नाउन, एडजेक्टिभ र भबमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाइन्छ है त। ल, एनी क्वेसन्स केही छ भने हामी यसमा अब हामीले टाइप्स अफ नाउन्स पढ्यौँ, भोलि हामी थप नाउनको बारेमा।
Hello, excuse me sir. What is the truth र what is ट्रुथमा के फरक छ?
What is true भन्यो भने ट्रु एडजेक्टिभ भयो, सत्य के हो। What is the truth भन्यो भने सत्यता के हो।
ओके, अनि एउटा छ नि, may I go to the washroom र मे I go to वासरुममा?
May I go to the washroom अन्य उद्देश्य, तपाईँ वासरुममा खास उद्देश्यले, हामीले तोकिएको उद्देश्य नभएर अन्य उद्देश्यले जानुहुन्छ, may I go to the washroom भन्ने हो होइन। May I go to the school अन्य उद्देश्यले जानुहुन्छ, तोकिएको उद्देश्यले जानुहुन्छ भने द लगाउन पाइँदैन, may I go to washroom मात्र भन्ने हो।
Okay sir.
है त। जस्तो हामी कहिलेकाहीँ वासरुममा, हामी ठ्याक्कै वासरुममा किन जान्छौँ, हामी त्यहाँ निश्चित काम तोकिएको कामले जान्छौँ भने त्यस्तो अवस्थामा सोध्नु पर्यो भने may I go to washroom मात्रै भन्नुपर्छ। अन्य उद्देश्यले जान्छौँ भने may I go to the washroom. जस्तो I go to the school र I go to स्कुलमा के फरक छ? I go to the स्कुलले अन्य उद्देश्य जनायो, पढ्ने उद्देश्य भएन, पढ्ने पढाउने उद्देश्य भएन भने I go to the school भन्नु पर्यो। त्यसै गरी हामीले पढ्ने उद्देश्यले नै जान्छौँ भने I go to school भन्ने हो। त्यस्तै हो त्यो।
Okay sir.
Thank you ma'am, thank you so much. Any other questions केही छ भने you can ask.
अब हामी होमवर्कमा जान्छौँ, थोरै 10 मिनट जति हामी होमवर्क, अलि जेन्युन खालको होमवर्क थियो हजुरहरूलाई अलि। अब यो हाम्रो टेन्ससँग सम्बन्धित नै थियो होमवर्क। ल होमवर्क हजुरहरूले, ल मेलिना म्यामले भर्खरै पठाउनु भएको रहेछ। Mina ma'am, Indra sir, Om sir, Anisha ma'am र लक्ष्मी म्यामले पढाउनु भएको रहेछ। यहाँ 20वटा छ। उनी सधैँ स्कुल जान्छन्। ठिक छ, 20वटा हामी एकछिनमा लेखेर पनि सक्छौँ 10 मिनटमा। ल first sentence, what is the first sentence? उनी सधैँ स्कुल जान्छन्। अलवेज आयो भने present simple, right? Always present simple. उनी सधैँ स्कुल जान्छन्, के हुन्छ होला please?
Always goes to school.
Always goes to school है त। उनी सधैँ स्कुल जान्छन् भन्दा हजुरहरूले लेख्नु भएको ठिक छ। ALWAYS, she always goes to school. म त होमवर्क बिहान गरेर पठाउनु भएछ, म त होमवर्क गर्नुहुन्न क्या हो कसैले भन्ने लागेको थियो, हिजो हतार हतार गरेर पठाएँ मैले, बेलुकीसम्म कसैले होमवर्क नगर्नु भएको। सो होमवर्क चाहिँ गर्नु होला अलिअलि, के फरक पर्दैन। यसैमा कपी पेस्ट गरेर पनि पठाउनु होला कि प्र्याक्टिस गर्नु होला। She always goes to school. तिनीहरू यो क्षणमा के गर्दैछन् ल यसलाई भन्नुहोस् ल। तिनीहरू यो क्षणमा के गर्दैछन्? एट this moment आयो भने what are
At this moment.
At this moment, what are they doing at this moment? तिनीहरू यो क्षणमा के गर्दैछन्? एट this moment आयो भने प्रेजेन्ट कन्टिन्युअस हुन्छ, यति बुझ्ने हो हामी। उनी भर्खरै आइपुगेकी छिन्।
She has just
She has JUST just RRIVED arrived.
just come.
उनी अहिले भर्खरै गइन्। जस्टले प्रेजेन्ट पर्फेक्ट बनाउँछ है। जस्ट नाउले फेरि
Went just now.
She went just now. Just नाउले simple past बनाउँछ, यसरी बुझ्नु पर्यो। Subject plus verb two plus object बनाउँछ जस्ट नाउले। नाउले फेरि के बनाउँछ? Present continuous. Just आयो भने present perfect, just present perfect, just now past simple, now present continuous. हामी अहिले अङ्ग्रेजी सिकिरहेका छौँ।
We are learning English now.
We are LERNING learning English NOW now. नाउले present continuous बनायो। रिसेन्टली आउने बित्तिकै सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट हुन्छ। तिनीहरूले हालै के गरेका छन्? What have
They done.
Done recently है, what have they done recently? ल Lakshmi ma'am, what are they doing recently भन्यो भने मैले म सही कि गलत? What are they doing recently भन्यो भने मैले म सही कि गलत?
What are doing recently?
What are they doing recently भन्यो भने मैले भनेको ठिक छ कि गलत छ? What are they doing recently? तिनीहरूले अहिले के गरिरहेका छन् भने, तिनीहरूले हालै के गरिरहेका छन् भन्यो भने मैले यो सेन्टेन्स मैले सही भने कि गलत भने?
डुइङ हुँदैन होला नि सर।
हुँदैन, यो सेन्टेन्स गलत भयो।
डुइङ गलत।
गलत भयो।
Yes.
What have they done नै भन्नुपर्छ यहाँ, कुनै पनि अरू टेन्स हुँदैन। रिसेन्टली आयो कि present perfect. What are they doing, what did they do recently यस्तो भन्नु हुँदैन। रिसेन्टली आयो कि WH word plus plus subject plus verb three है। यही हो यहाँ टाइम एडभर्ब मैले ब्राकेटमा, हामीले यहाँ यो क्वेसनमा ब्राकेटमा राख्नुकै कारण त्यही हो। रिसेन्टली आयो भने सेन्टेन्स यहाँ what do they do recently यस्तो भन्नु हुँदैन। एकदम क्लियर हुने कुरा यही हो। टेन्समा हामीले टाइम एडभर्ब्सलाई एकदम ख्याल गर्नुपर्छ। What do they do recently, बोल्न त बोल्यो इङ्ग्लिस ब्रोकन, ग्रामर बिगारेर बोलियो भने त्यो इङ्ग्लिसको काम छैन। उसले बिहानदेखि यहाँ काम गर्दै आइरहेको छ, सिन्स लगाउनु पर्यो है। के भन्ने?
He has been working here since morning.
हो, he has been working here since morning भन्नु पर्यो। अब यहाँ he works here since morning भन्यो भने त्यो मिल्यो त? He works here since morning. He is working here.
No,
He is working here since morning भन्यो भने मिलेन।
no, मिलेन।
He is working here since morning अनि सिन्स लगाउने अनि प्रेजेन्ट कन्टिन्युअस लगाउन कहाँ पाइयो? बिहानदेखि भन्दाखेरि सिन्स मर्निङ भन्नु पर्यो। सिन्स मर्निङ भन्ने बित्तिकै सेन्टेन्सलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस बनाउनु पर्यो। Subject plus has have plus been plus verb फोरमा लिनु पर्यो, होइन र? She is working here, होइन, she worked here, यस्तो भन्नु हुँदैन।
Yes.
तिनीहरू 2 महिनादेखि त्यहाँ बस्दै आइरहेका छन्। के भन्ने? They are living भन्ने कि they have been living?
They have been living.
They have been, LIVIN,
They have been living there for 2 months.
there for 2 months. 2 months. यहाँ they are living भन्नु हुँदैन
Have they been living?
है। त्यसैले फर 2 मन्थ्स भन्ने बित्तिकै for plus period of time आउने बित्तिकै यहाँ they are living, they live there for 2 months यस्तो भन्नु हुँदैन। They have
Sir, yes no question लाग्यो कि मलाई त they subject अगाडि आउँछ, have they been होला sir.
Have they been, हेर्नुहोस् है, have they been, यो पनि ख्याल गर्नु पर्यो।
Yes sir.
यहाँ क्वेसन रहेछ ल, have they been living, have they been living there for 2 months? के तिनीहरू त्यहाँ 2 महिनादेखि बस्दै आइरहेका छन्?
बस्दै आइरहेका छन्।
गुड, एकदम सरले सम्झाउनु भयो। यहाँ क्वेसन मार्क रहेछ। क्वेसन मार्क भन्ने बित्तिकै हामीले इन्ट्रोगेटिभमा लिन पर्यो। उनी नियमित रूपले अङ्ग्रेजी सिक्छिन्। ल regularly
Does he learn English regular?
Does she learn English, ENGLISH English regularly भन्नुपर्छ।
English regularly.
Regularly. अब यहाँनिर भनिदिनु कि हामीले कहिले मानौँ ल, is she learning English regularly, is she learning English regularly, यस्तो होला कि नहोला?
No, sir, wrong.
त्यो रङ भइहाल्छ। Is she learning English regularly? मान्छेहरूले नबुझेर भन्न त this is mine house भनिरहेको हुन्छ, this is mine bag, mine lover, mine friend. यस्तो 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 करप्ट गर्न मिल्दैन हामीले ल्याङ्ग्वेजलाई, होइन? जे छ युजमा यहाँ mine book, mine bag, mine friend हो, you are mine friend भने हुन्छ, तर त्यो नजानेर हो, थाहा नभएर गरेको एरर हो त्यो। सकभर हामीले एरर गर्नु हुँदैन। Is she learning English regularly यस्तो भन्नु हुँदैन है त। तिनीहरू यो बिहानभर घाँस काट्दै आइरहेका छन्, अल this morning भन्यो भने यो पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भयो। के हुन्छ होला?
They have
They have
been cutting grass all this morning.
All this morning आउने बित्तिकै present perfect continuous. All this MORNING morning. जस्तो यहाँ भनेको छ तिनीहरू यो बिहानभर घाँस काट्दै आइरहेका छन् भनेको छ। अब यस्तो अवस्था भनिएको छ they have been cutting grass all this morning. त्यसैले they cut grass भन्नु हुँदैन। They cut grass all this morning, they were cutting grass all this morning यस्तो पनि भन्नु पर्ने हुँदैन। ठिक छ, they were cutting grass भन्न पाइन्छ, तर के हुनु पर्यो? अल this morning होइन, अल that morning हुनु पर्यो। सो अल this morning भन्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। अल that morning भन्ने बित्तिकै all yesterday, all last night भन्ने बित्तिकै फेरि पास्ट पर्फेक्ट कन्टिन्युअस हुँदैन, पास्ट कन्टिन्युअस हुन्छ। They were cutting grass all that morning भन्नुपर्छ। फेरि हामीलाई लाग्न सक्छ ए they have been cutting grass all this morning, पक्कै पनि अल that morning भन्ने बित्तिकै त they had been cutting grass, त्यस्तो होइन। They were cutting grass all that morning. All yesterday, they were working here all yesterday. Dogs were barking all last night, they had been barking हुँदैन। अल लास्ट नाइट भयो भने पास्ट कन्टिन्युअस हुन्छ। उनी बोल्छिन्, मानौ कि उनी मेरो शिक्षक थिइन्, के हुन्छ होला? Please, she speaks,
She expects as if as if she
she speaks as if मानौ she
she were
was my teacher,
she was my teacher.
she was my teacher भन्ने। ऊ यसरी हाँस्यो मानौ कि ऊ पागल भएको थियो। He laughed,
He laughed as if he were crazy.
he had He had been mad अथवा
He had man.
Crazy भनेको त मरिहत्ते गर्ने हो। He laughed अथवा he laughed, ऊ हाँस्यो, as if he had been mad, मानौ कि ऊ पागल भएको थियो अथवा क्रेजी पनि भन्न सकियो, एकदम मरिहत्ते गर्ने खालको।
है, म तिमी बिना पागलै हुन्छु भन्दा त्यस्तो अवस्थामा I am crazy without you, I will be crazy without you, त्यस्तो भन्नुहुन्छ। ल Sharada ma'am, you can unmute. ल thank you ma'am, thank you so much. Sharada ma'am, उनी सुतेपछि म गएँ। ल भन्नुहोस् ल, उनी सुतेपछि म गएँ। पहिला म गएँ, एक्सन भर्ब भनेको यहाँ म गएँ, I went भन्नुपर्छ।
I went
After he had
after he had slept.
He had slept. उनी सुतेपछि म गएँ भन्नु, पहिला यहाँ जाने काम हो, म गएँ भनिहाल्नु पर्यो, I went. उनी सुतेपछि भन्दाखेरि after she had slept, after plus past perfect. जब उसले मलाई बोलायो मैले मेरो गृह कार्य गरिरहेको थिएँ, I was doing
I was doing my homework when
good when
उसले मलाई बोलायो, when he called me.
called अथवा when he called me I was doing my homework, यस्तो पनि भन्न सकिन्छ। जस्तो यो I was doing my homework छ नि, यसलाई हामीले के गर्न सक्छौँ?
पछि।
पछाडि लिन सक्छौँ। जस्तो when he called me, जब उसले मलाई बोलायो, त्यो पनि गर्न सकिन्छ। जब उसले मलाई बोलायो, अझै हामीले बुझ्ने सजिलो तरिका when he called me गर्ने, तर यहाँ कमा दिनुपर्छ। I was doing my SAME WRK homework.
My homework.
जब मैले गृहकार्य गरिरहेको थिएँ उसले मलाई बोलायो।
When I
when होइन, while हो।
While.
Past continuous भइसक्यो। While I was doing my homework he called me भन्ने हो। When लाग्दैन अब। While I was doing my homework
My homework
he called
me.
He called me. यहाँ when लगाउनु हुँदैन। I was doing भनेपछि कहाँ when?
While.
यहाँ while लागिहाल्छ नि। When भनेको त सिम्पल पास्टसँग हो। When he called me, जब उसले मलाई बोलायो, I was doing my homework. जब उसले मलाई बोलायो भन्दाखेरि when लगाउने हो। जब उसले मलाई बोलायो भन्दाखेरि when हुन्छ है। जब मैले गृहकार्य गरिरहेको थिएँ भन्दाखेरि when लाग्दैन, पास्ट कन्टिन्युस भइहाल्यो नि त है।
लाग्छ।
Past continuous, while I was doing my homework भन्नुपर्छ, when होइन। पास्ट कन्टिन्युस अगाडि I was subject plus was were plus verb four भन्दा अगाडि सधैँ WHILE while हुन्छ। Subject plus verb two plus object पछि, जस्तो he called me subject plus verb two plus object भयो, यसको अगाडि सधैँ when हुन्छ। क्लियर? When र while फरक के रहेछ? When भनेको पनि जब, while भनेको पनि जब। When प्रयोग simple past tense, past simple टेन्सको अगाडि प्रयोग गर्ने, subject plus verb two plus अब्जेक्टको अगाडि when हुन्छ। While प्रयोग subject plus was were plus
Before.
Plus object अगाडि while हुन्छ। जब मैले गृहकार्य गरिरहेको थिएँ भन्ने बित्तिकै यहाँ when लाग्दैन, while भइहाल्छ। जब उसले मलाई बोलायो भन्ने बित्तिकै फेरि यहाँ while हुँदैन, when हुन्छ। किनकि यो he called me subject plus verb two plus object भयो, when लाग्यो। I was doing my homework subject plus was were plus verb four plus object भयो, while लाग्यो। यसमा हामीले क्लियर हुनु पर्यो। तिनीहरूले त्यो काम भोलि गर्ने छन्। They will do that work.
They will
They will do that
do that work tomorrow.
Tomorrow आउने बित्तिकै shall will plus verb one है, टुमारो आउने बित्तिकै। तर एट this moment tomorrow आउने बित्तिकै फेरि के हुन्छ? Shall will plus be plus verb four.
They will be
They will be doing
doing work
that work at this at this at this
that work at this moment Tomorrow.
tomorrow. है, टुमारो मात्रै आयो भने shall will plus verb one future simple हुन्छ। एट this moment tomorrow आउने बित्तिकै के भइहाल्छ? Shall will plus be plus
Will be
future continuous. By tomorrow आउने बित्तिकै फेरि फ्युचर पर्फेक्ट हुन्छ। जस्तो तिनीहरूले त्यो काम भोलिसम्म गरेका हुनेछन्, के भन्ने हामीले? They will have
They will have done that
done by
by tomorrow.
Tomorrow. By टुमारोले future perfect बनायो। अब सिन्स टुमारोले फेरि फ्युचर पर्फेक्ट कन्टिन्युस बनाउँछ। जस्तो तिनीहरूले त्यो काम भोलिदेखि गर्दै आइरहेका हुनेछन्। They will
They will have been
doing that WRK work
work since tomorrow.
since TORROW tomorrow. यसरी they will have been doing that work since tomorrow. कति फरक रहेछ यी टुमारो आउने बित्तिकै टुमारोसँग shall will plus verb one हुँदो रहेछ। टुमारोसँग shall will plus verb one. At this time, at this moment, tomorrow, shall will plus be plus verb four. त्यसै गरी बाई टुमारो छ भने shall will plus have plus verb three. Since tomorrow छ भने के हुँदो रहेछ? Shall will plus have plus been plus verb four. मैले उसलाई आइतबारदेखि भेटेको छैन। कहिलेकाहीँ यस्तो नेगेटिभ सेन्टेन्समा पनि सिन्स लाग्छ प्रेजेन्ट पर्फेक्टमा। I haven't met SINCE
Him since
Sunday. मतलब कहिलेकाहीँ प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि सिन्स लाग्न सक्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस मात्रै होइन। तर प्रेजेन्ट पर्फेक्टको नेगेटिभ सेन्टेन्समा कहिलेकाहीँ सिन्सको प्रयोग लाग्न सक्छ। जस्तो I haven't met him for 2 days, मैले उसलाई 2 दिनदेखि भेटेको छैन। I haven't met him for 5 days, मैले 5 दिनदेखि उसलाई भेटेको यस्तो पनि भन्न सकिन्छ।
5 days.
प्रेजेन्ट पर्फेक्टमा पनि सिन्स फर लाग्न सक्छ, तर नेगेटिभमा। अन्यथा सिन्स फरको प्रयोग present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्समा सिन्स फर बढी प्रयोग हुन्छ। ओके, ल, thank you so much. आजलाई हामी यति गर्छौँ। भोलि हामी नाउनको जेन्डर, नम्बर आदि पढ्नेछौँ। ल, thank you. Have Nice day.
Thank you, sir.
आजको दिन शुभ रहोस् हजुरहरूको। ल, भोलि हामी भेट्नेछौँ। ल, छुट्यौँ। कम्तीमा विस गरेर छुट्टिनुहोस् ल सबैले। नाइस डे भन्नुहोस्। ओहो, बोल्दै
Okay, thank you, sir. Have a nice day.
बोल्दै नबोलेर जाने बेला त बोल्नुहोस् कमसेकम केही कुरा। ल, SOLUT homework solution है, होमवर्क सोल्युसन पठाएँ। ल, thank you, thank you.